निर्वाचनको माहौल, मधेसी मोर्चामा अझै अन्यल। उम्मेद्वार बन्न तछाड मछाड, कसले मार्ला बाजी, अब नहोस् निर्वाचनमा जालसाजी। राष्ट्रिय एकताको खाँचो जनताको हातमा छ साँचो, भोट हाल्न जनता मिलाउँदैछन् चाँजो पाँजो। आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ मधेसी मोर्चा सहमतिको नजिक। लामो प्रयास र लामो घम्सा घम्सीका बीच र लामो सकसका बीच अन्तत मधेसी मोर्चा पनि राजनीतिक सहमतिमा आउने भएको छ। पहिलो संविधान संशोधनको प्रस्तावलाई अस्वीकार गरेर दोस्रो संविधान संशोधनको प्रस्तावलाई पनि अस्वीकार गरेको मधेसी मोर्चाले तेस्रो पटक सरकारले तयार पारेको संशोधनको प्रस्तावलाई समर्थन गर्ने भएको छ। यतिखेर मधेसी मोर्चा आन्तरिक छलफलमा छ सरकारसँग सहमतिको लागि र सरकारले पनि प्रयास गरेको छ। आज बेलुकासम्म मधेसी मोर्चा र सरकार बीच लगभग सहमतिमा हस्ताक्षर हुँदैछ। यतिखेर मधेसी मोर्चामा आबद्ध दलहरू आन्तरिक छलफलमा जुटेका छन् र सरकारले संविधान संशोधनका लागि प्रस्ताव गरेका बुँदामाथि क्रमबद्ध रूपमा छलफल गरेका छन्। मधेसी मोर्चाको यतिखेर बैठक जारी छ। आन्तरिक एकीकरणमा जुटेका मधेसी मोर्चाहरूले निर्वाचन लक्षित गरी कार्यक्रमहरू पनि तयार गर्दैछन्। मधेसी मोर्चाले निर्वाचन लक्षित गरी पार्टी एकीकरणलाई तीव्रता पनि दिएका छन् र मधेसी मोर्चामा आबद्ध दलहरूले निर्वाचन आयोगमा दल दर्ता पनि गरेका छन्। तर यसको लागि निर्वाचनको मिति सार्नुपर्ने, त्यसैगरी जनसङ्ख्याको आधारमा प्रतिनिधित्व बढाउनु पर्ने, सीमा हेरफेर गर्नुपर्ने विषयमा आज अन्तिम पटक छलफल हुँदैछन्, जहाँ मधेसी मोर्चाका नेताले समेत सकारात्मक छलफल भइरहेको जनाएका छन् र सरकार पक्षले आज बेलुकासम्ममा सहमतिमा हस्ताक्षर हुने जनाएका छन्। अत्यन्तै सुखद समाचार आएको छ। मेचीदेखि महाकालीसम्म निर्वाचनको माहौल बढिरहेका बेला निर्वाचनको लागि, स्थानीय तहको निर्वाचनको लागि नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका स्थानीय तहका नेताहरू अथवा मेचीदेखि महाकालीसम्ममा नै निर्वाचनको माहौल वात्तै बढेका बेला 2 नम्बर प्रदेशमा पनि निर्वाचनको माहौल बढ्न थालेको छ। मधेसी मोर्चा र सरकारबीच आज बेलुकासम्म सहमति हुनेछ र सहमति पश्चात त्यस पछाडि निर्वाचनको माहौल बढ्ने राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनमा देखिएको अन्यलता बिस्तारै हट्दै गएको छ। संविधान संशोधनमाथि पनि फेरि संशोधन सरकारले तेस्रो पटक संशोधनको लागि प्रस्ताव गर्दैछ, जहाँ मधेसी मोर्चाले समर्थन जनाउँदैछन्। त्यसकारण अत्यन्तै सुखद समाचारका बीच अहिले राजनीतिक वृत्तमा छलफल भइरहेको छ र सरकार आफ्नो आन्तरिक तयारीमा जुटेको छ र यही बीचमा मधेसी मोर्चा पनि सरकारसँग कसरी प्रस्तुत हुने भन्ने विषयका एजेन्डामा छलफल गरेको छ। तर यही बीचमा प्रमुख प्रतिपक्ष नेकपा एमाले भने संशोधन प्रस्तावलाई अस्वीकार गर्ने जनाएको छ र कुनै पनि हालतमा आज बेलुका हुने सहमतिमा नेकपा एमाले समर्थन नगर्ने जनाएको छ। यसपटक अत्यन्तै लचकताका साथ राजनीतिक वृत्तमा छलफल भइरहेको छ, किनकि जनताको अपेक्षा 19 वर्ष पछाडि स्थानीय तहको निर्वाचन हुँदैछ। हरेक नेपालीले निर्वाचनलाई, स्थानीय तहको निर्वाचनलाई अत्यन्तै चासोको साथ हेरेका छन्, किन आफ्नै गाउँ घरमा स्थानीय तह सिंहदरबारको शासन गाउँ टोल घर दैलोमा आइपुग्दैछ। यो नयाँ संरचना अनुसार हामी जुन किसिमको स्थानीय तहको परिकल्पना गर्दैछौँ, त्यो परिकल्पना गर्दाखेरि हेर्दाखेरि त्यसको क्षेत्र अधिकार हेर्दाखेरि अब स्थानीय तहका जनता पनि अत्यन्तै बलिया हुँदैछन्। त्यसकारण आफ्नो गाउँ आफै बनाऊ, आफ्नो घर गाउँ आफै बनाऊ र आफ्नो विकास निर्माणमा आफै जुटौँ भन्ने जुन नेपाल सुहाउँदो किसिमका विकासका नारा छन् त्यसले सार्थकता पाउने पनि देखिएको छ। आज हामी यिनी विषयवस्तु, संविधान संशोधनमा कस्तो छलफल भइरहेछ, त्यस सँगसँगै नेकपा एमालेको विपक्षीको प्रतिक्रिया के छ र मधेसी मोर्चा कुन धरातलमा टेकेर सहमति गर्दैछ भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ र सरकारमा रहेको अर्को पार्टी राप्रपाको पनि धारणा आज हामी बुझ्दैछौँ। पक्कै पनि यतिखेर मधेसी दलहरू एकातर्फ महन्त ठाकुरको नेतृत्वमा ध्रुवीकरण भइरहेको छ भने अर्कोतर्फ उपेन्द्र यादव नयाँ शक्ति पार्टीसँग एकीकरणको प्रयासमा छन्। अन्तिम छलफल भइरहेछ। त्यसै गरी फोरम लोकतान्त्रिक का अध्यक्ष विजय कुमार गच्छेदार पनि पार्टी एकीकरणलाई तीव्रता दिइरहेका छन्। त्यसकारण मधेसी मोर्चाभित्र पनि त्रिपक्षीय एकताको प्रयास भइरहेको छ र मधेसमा अहिले स्पष्ट तीन थरी मधेस केन्द्रित दलहरू एकताको प्रयासमा लागिरहेका छन्। आज हामी यी सम्पूर्ण विषयवस्तु, नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, निर्वाचनको माहौल र त्यो सँगसँगै जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सवाल, प्रदेशको आकार र बलियता र प्रदेश कस्तो हुनुपर्छ भन्ने सवालमा उठेका टिप्पणीहरू, सीमा हेरफेरमा कस्तो प्रयास हुँदैछ भन्ने छलफलमा आज हामी विशेष रूपमा केन्द्रित हुनेछौँ। निर्वाचनसँग सम्बन्धित एउटा रिपोर्ट तपाईँको माझ म प्रस्तुत गर्नेछु, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। तुल्लिँदै निर्वाचनको माहौल, मधेसी मोर्चामा अझै अन्यल, उम्मेद्वार बन्न तछाड मछाड, कसले मार्ला बाजी, अब नहोस् निर्वाचनमा जालसाजी। राष्ट्रिय एकताको खाँचो जनताको हातमा छ साँचो, भोट हाल्न जनता मिलाउँदैछन् चाँजो पाँजो। आजको सन्दर्भ।
लामो समयपछि हुने स्थानीय निर्वाचनका लागि सबै जनता आफ्नो मताधिकार प्रयोग गरी प्रतिनिधि चुन्न आतुर देखिएका छन्। निर्वाचन आयोगले पनि निर्वाचनको तयारी अन्तिम चरणमा पुगिसकेको जनाएको छ। आयोगले निर्वाचनमा आवश्यक पर्ने मतपेटिका लगायतका सामग्रीहरू 25 जिल्लामा पठाइसकेको र मतपत्र छाप्ने काम भइरहेकाले अबको केही दिनमा नै मतपत्र छपाईको काम सकिने जानकारी दिएको छ। मतपत्र छपाई सकिएसँगै जिल्ला जिल्लामा पुर्याउने प्रवक्ता सुरेश प्रसाद शर्माले जानकारी गराउनुभयो।
कार्यालयबाट गर्ने तयारी लगभग अन्तिम अन्तिम अवस्थामा छ। हाम्रो मतपत्र छाप्ने काम पनि आज सकिन्छ। अनि जिल्लाको लागि आवश्यक पर्ने सामग्रीहरू हामी यहाँ जम्मा गरिरहेका छौँ र जिल्ला जिल्लामा पठाइ पनि रहेका छौँ। अहिलेसम्म हाम्रो चाहिँ 22-25वटा जिल्लामा हाम्रो सामग्री पुगिसकेको छ। अहिले त हाम्रो जब 31 गते निर्वाचन सम्पन्न हुन्छ त्यसपछि मात्रै हाम्रो काम पुरा हुन्छ। तर अहिले हामीले जुन तयारीका कामहरू गर्नुपर्ने हो त्यो हाम्रो अन्तिम अन्तिम अवस्थामा पुगेको छ। यहाँ
आयोगले 62 जिल्लाको मतदाता परिचय पत्र छपाईको काम सकिसकेकाले वैशाखको 28, 29 र 30 गते मतदाताहरूलाई मतदाता परिचय पत्र वितरण गरिने स्पष्ट पारेको छ। गाउँ गाउँमा मतदाता शिक्षाको काम पनि भइरहेको साथै मतदानमा खटिने कर्मचारीको विवरण प्राप्त गरी खटाउने र तालिम दिने काम सुरु हुने प्रवक्ता शर्माले बताउनुभयो।
काम पनि हाम्रो जिल्ला जिल्लामा गाउँ गाउँमा भइरहेकै छ हैन। जिल्लामा चाहिँ हाम्रो अब मतदानमा खटिने कर्मचारीहरू जम्मा गर्ने कर्मचारीको विवरण प्राप्त गर्ने, तिनीहरूलाई चाहिँ विभिन्न ठाउँमा खटाउनुको लागि निर्णयहरू गर्ने, नियुक्ति पत्रहरू दिने जिल्लामा र उहाँहरूलाई तालिम दिने काम चाहिँ अब हुन्छ जिल्ला जिल्लामा। त्यसपछि चाहिँ अनि मतदानको काम हुन्छ।
निर्वाचन आयोगले वैशाख 31 मा हुन लागेको निर्वाचनको तयारी अन्तिम चरणमा पुग्न लागेको जनाएको छ। यस्तो अवस्थामा सम्पूर्ण दलहरू मिलेर निर्वाचनमा जानुको विकल्प देखिँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा अनित व्यञ्जनकरका साथमा अप्सरा गौतम, काठमाडौँ।
तुल्लिँदै निर्वाचनको माहौल, मधेसी मोर्चामा अझै अन्यल, उम्मेद्वार बन्न तछाड मछाड, कसले मार्ला बाजी, अब नहोस् निर्वाचनमा जालसाजी। राष्ट्रिय एकताको खाँचो जनताको हातमा छ साँचो, भोट हाल्न जनता मिलाउँदैछन् चाँजो पाँजो। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा विशेषतः हामी वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन, संविधान संशोधन, मधेसी मोर्चासँग भएको सहमतिका लागि भएको अन्तिम प्रयास। हिजो पनि दिनभर मधेसी मोर्चा र सरकारबीच छलफल भयो, बेलुका साँझसम्म पनि छलफल जारी थियो र त्यो छलफलको पछिल्लो आकलन गर्दाखेरि मधेसी मोर्चा लगभग सहमतिमा आउने सङ्केत देखिएको छ। र छलफलका क्रममा दुवै पक्ष संशोधन विधेयक परिमार्जन सहित फास्ट्यागबाट पारित गर्ने, मोर्चा चुनावमा आउने, स्थानीय तहको संख्या बढाउनु पर्ने भए दुई चरणमा निर्वाचन गर्ने जस्ता विषयमा सहमति नजिक पुगेको बताइएको छ। त्यसैगरी आज पनि बैठक जारी छ र आज सरकारले संशोधन सम्बन्धी नयाँ मस्यौदा ल्याए आफूहरू निर्वाचनमा जान तयार रहेको मोर्चाका नेताले बताएका छन्। र त्यसैगरी हिजो बिहान भएको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मोर्चा निर्वाचनमा आउने निश्चित भए संशोधन विधेयकमा परिमार्जन गर्न सकिने र आवश्यक परे दुई चरणमा निर्वाचनमा जान सकिने पनि बताउनु भएको छ। र त्यही बीचमा प्रमुख प्रतिपक्ष नेकपा एमाले मोर्चा चुनावमा आउने सुनिश्चितता भए संशोधन प्रस्तावमा लचकता देखाउन सकिने जनाएको छ। र यसअघि सरकारले दर्ता गराएको विधेयकको आफूहरूले अथवा ती विधेयकमा ती मागहरूमा आफूहरू जो मागहरू छन् ती मागमा आफूहरू सहमति नहुने नेकपा एमाले बताए पनि पछिल्लो पटक मधेसी मोर्चा निर्वाचनमा आउने भएदेखि आफूहरू संविधान संशोधनका विषयमा लचक हुने नेकपा एमाले प्रतिक्रिया दिइसकेको छ। र मोर्चाको सङ्घर्षको कार्यक्रमलाई तराई मधेसको चुनाव प्रभावित हुने आशंका पनि कायमै छ। र यद्यपि मोर्चालाई चुनावमा सहभागी गराउन सरकार र सत्तारूढको दलको तर्फबाट प्रयास भइरहेको छ। र मेचीदेखि महाकालीसम्म र सात प्रदेशमध्ये 2 नम्बर प्रदेशमा अलि निर्वाचनको माहौल बढेको छैन, किनकि 2 नम्बर प्रदेशमा मधेसी मोर्चाको प्रभाव बढिरहेको छ। प्रभाव बढी भएको ठाउँमा मधेसी मोर्चाले निर्वाचनको प्रचार प्रसारमा अवरोध गर्दै आएका छन् र त्यो सँगसँगै मधेसी मोर्चाको अवरोधका कारण नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस लगायत सत्तारूढ र ठूला दलहरू पनि निर्वाचनको प्रचारमा ढुक्काका साथ निर्धक्क घुम्न सकेका छैनन्। आज हामी यिनी विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ। छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। चुलिँदै निर्वाचनको माहौल, मधेसी मोर्चामा अझै अन्यल, उम्मेद्वार बन्न तछाड मछाड, कसले मार्ला बाजी, अब नहोस् निर्वाचनमा जालसाजी। राष्ट्रिय एकताको खाँचो जनताको हातमा छ साँचो, भोट हाल्न जनता मिलाउँदैछन् चाँजो पाँचो। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ वैशाख 31 गतेको लागि तय भएको निर्वाचन, स्थानीय तहको निर्वाचन, संविधान संशोधन, मधेसी मोर्चाको असन्तुष्टि र आजसम्मको यो सरकार र मधेसी मोर्चा बीचको वार्ता र छलफल हेर्दाखेरि सकारात्मक सङ्केत पनि देखिएका छन्। आज बेलुकासम्म कुनै अनिष्ट भएन भने सरकार र मधेसी मोर्चा बीच सहमति हुनेछ र स्थानीय तहको निर्वाचनको माहौल बन्नेछ, जुन निर्वाचनमा आउने निश्चित भए संविधान संशोधनमा साथ दिने प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि संकेत गरिसकेको छ। आज हामी यिनै पछिल्लो राजनीतिक घटनाक्रम र उतार चढावमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेकी केन्द्रीय सदस्य नेत्री रचना खड्का, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सुशील कुमार श्रेष्ठ र त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालका नेता रेवती रमन झा आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म झाज्यूबाट प्रारम्भ गर्छु। पछिल्लो छलफल हुन त अहिले मधेसी मोर्चा अहिले पनि आन्तरिक छलफलमा छ। पछिल्लो छलफल सकारात्मकतर्फ उन्मुख छ कि छैन?
होइन, अहिले यसो हेर्दाखेरि हिजोदेखि सरकार पक्षले पनि जुन रूपमा प्रस्तुत भएको छ त्यो पनि सकारात्मक हिसाबले हो र मोर्चाले पनि र सङ्घीय गठबन्धनले पनि यसलाई राम्रै तरिकाले लिएर सकेसम्म चाहिँ यसमा अलिकति लचक भएर पनि चुनावमा सहभागी हुने वातावरण बनोस् भन्ने चाहना राखेको छ।
तपाईँहरू निर्वाचनमा आउँदै हुनुहुन्छ भन्ने सङ्केत त मधेसी मोर्चाभित्र देखिएको एकीकरणको लहरले पनि प्रश्न पार्छ। भनेपछि कति सेफ ल्यान्डिङ गर्न सकिन्छ, कति बार्गेनिङ गर्न सकिन्छ भन्ने अहिले अन्तिम प्रयास मधेसी मोर्चामा छ, होइन?
होइन, यस्तो छ, अब यो थ्रेस होल्डको जुन एउटा आयो नि, त्यसले गर्दाखेरि तराईमा मात्रै होइन पहाडमा पनि थुप्रै साना साना दलहरू बीच एकीकरण हुँदैछ। त्यस्तै तराईमा पनि हुँदैछ। तराईमा खास गरिकन त्यहाँको जनताको पनि यो चाहना थियो कि यो सबै दल मिलोस् भनेर, र त्यो चाहना, जनताको चाहना र समयको एउटा
3% थ्रेसोल्डलाई एक सिट प्रत्यक्षबाट जित्नै पर्ने बाध्यता।
जित्नुपर्ने बाध्यता, यो सबैले गर्दाखेरि एकदम नजिक नजिक ल्याइरहेको छ।
अनि पार्टीको विचारहरू सबै एउटै, सैद्धान्तिक विचार पनि एउटै, व्यवहारिकता पनि एउटै, तर पदको लागि चाहिँ पार्टी एक दर्जन, त्यसकारण जनताको दबाब पनि हो तपाईँहरूलाई।
अब यसलाई के हामी यसरी लिँदाखेरि यसलाई अब कसरी लिने हेर्नुहोस्, यहाँ अहिले सत्ता अहिले होइन, यस्तो छ, यो त एउटा कुरा त तफसिलको कुराहरू, यो जुन तपाईँले जुन कुरा भन्नुभयो यो नेपाली जनता सबैले बुझेकै कुरा हो।
यसरी लिने सबै नेतालाई अध्यक्ष पद चाहिने, त्यसरी लिँदा नि फरक पर्दैन। तपसिल होइन, मुख्य कुरै लिने।
तर हामीले जुन दलको व्यवहार भन्छौँ कि फरक फरक छ, तिनीहरू त सरकारमा चलाउनलाई कुर्सीको लोभमा सबै मिलिरहेछ। काङ्ग्रेसको सिद्धान्त कस्तो छ, माओवादीको कस्तो छ, राप्रपाको कस्तो छ, अनि तिनी एउटै ठाउँमा कस्तो छ। यो केले तपाईँ भन्नुहुन्छ? पदको लागि भन्नु होला, सरकार चलाउनलाई भन्नु होला, के को लागि भन्नु होला?
कोही पनि दुधले धोएका छैनन्, अलिक बढी लोभ तपाईँहरूप्रति त अहिले मधेसी मोर्चामा छ भनेर आरोप लाग्छ, त्यही नै विषय।
भनेपछि के छ भने होइन, लोभ होइन, यस्तो छ के जो मान्छेसँग केही हुँदैन नि त्यसले माग गर्नु स्वाभाविक हो, र त्यो माग गर्दैमा मान्छेले त्यसलाई नदिने झोकमा अथवा नल्याओस् भन्ने चाहनाले त्यसलाई लोभी पापी विभिन्न किसिमको आरोपहरू लगाउँदै आएको छ। यो पुरानो परापूर्व कालदेखिको यो भनाइ हो। यसलाई हामी यसरी चाहिँ यसलाई
किन तपाईँहरू महन्त ठाकुरको नेतृत्वमा भएको एकीकरणमा समावेश हुनु भएन?
होइन, यस्तो छ, हाम्रो उहाँहरूको जुन एउटा मधेस केन्द्रित रूपमा उहाँहरू पहिलादेखि नै उहाँहरूको घोषणापत्रदेखि लिएर पार्टी विधानदेखि लिएर सबैमा उहाँहरू हुनुहुन्छ। तर सङ्घीय समाजवादी फोरम नेपाल देशभरिकै चाहिँ शोषित पीडित रहेका जनताहरूलाई मिलाएर हिँड्ने पार्टी भएको हुनाले होइन
त्यो हो कि उता दक्षिणको हावाबाट अलिक प्रभावित हो? डाक्टर भट्टराई र बाबुराम भट्टराई र उपेन्द्र यादवको एकतालाई अलि अर्थपूर्ण रूपमा हेरिरहेछन् मानिसहरूले।
यो कुरा पनि चलिरहेछ। बाबुराम भट्टराईजीसँग, नयाँ शक्तिसँग र यो सङ्घीय समाजवादी फोरम र अरू पनि केही कुरा केही सानातिना छन् दलहरू, तिनीहरूबाट पनि एकता हुने कुरा चलिरहेछ। यो पनि एक किसिमले अगाडि बढेकै हो।
खैर, तपाईँसँग आउँछु म, थुप्रै सवाल जवाफ छ। श्रेष्ठज्यू, यो पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँको पार्टी र तपाईँले कसरी हेर्नु भएको छ? हुन त तपाईँको पार्टी अध्यक्षले भर्खरै बोल्नु भएको छ, आज बेलुकासम्म सहमति हुन्छ, जनसङ्ख्याको आधारमा प्रतित्वको विषयमा सहमतिको लागि अन्तिम प्रयास भइरहेछ, सरकार ढुक्क छ।
होइन, हेर्नुहोस्, अब यो स्थानीय तहको निर्वाचन भनेको यो सामान्य घटना होइन। अहिलेको सन्दर्भमा नेपालको लागि 20 वर्षदेखि चाहिँ नि तपाईँको स्थानीय जनप्रतिनिधिहरू छैनन् स्थानीय तहमा, र नयाँ संविधान अहिले निर्माण भएको छ र नयाँ संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ। त्यो दृष्टिकोणले हेर्दाखेरि र जुन स्थानीय तहको परिकल्पना गरिएको छ, स्थानीय सरकार भनेर भनिएको छ, त्यो एउटा झन्डै झन्डै केन्द्रीय सरकारसँग भएको अधिकार त्यो स्थानीय तह सरकारले चाहिँ उपयोग गर्छ। यो एउटा ऐतिहासिक घटना अब हुन गइराखेको अवस्था छ। यस्तो बेलामा देशमा स्थानीय तहको निर्वाचन हुनुपर्दछ, किनभने संविधान कार्यान्वयन गर्ने अर्को बाध्यता पनि छ। यो माघ 8 सम्म चाहिँ नि तीन तहको निर्वाचन भएन भनेदेखि त्यो अवस्थामा यत्रो लगानी गरेर ल्याएको संविधान फेलियर हुने अवस्था छ। यो सबै दृष्टिकोणबाट तपाईँको हेर्नुहोस्, यो स्थानीय तहको निर्वाचन अहिले घोषित मितिमा हुनुपर्दछ भन्ने एकातर्फ हाम्रो पार्टीको मान्यता छ। अर्कोतर्फ चाहिँ नि मधेसवादी दलको जुन चाहिँ नि मागहरू छ, जुन असन्तुष्टिहरू छ र कता कता चाहिँ नि होइन अब मधेसलाई छुटाएर चाहिँ नि दुई चरणमा गर्ने, एक चरण भइहाल्छ, त्यसपछि दोस्रो चरण भए पनि नभए पनि पछि गर्दै जाउँला भन्ने सोच पनि कता कता चाहिँ नि देशमा देखिन्छ।
देखिन्छ। तपाईँको पार्टी अध्यक्ष भन्नुहुन्छ दुई चरणमा पनि निर्वाचन हुन सक्छ, त्यसै गरी परराष्ट्र मन्त्री भन्नुहुन्छ एकै चरणमा हुन्छ, यहीँ पनि मतभेद देखिएका छन्।
होइन, सुनिश्चित हुनुपर्छ।
आजै मात्रका 2-4 घन्टा अगाडिका अभिव्यक्तिबाट नै थाहा हुन्छ कि
हामी के भन्दछौँ भने होइन मधेसी के अरे 2 नम्बर प्रदेशमा चाहिँ नि छोडेर तपाईँले अन्य देशको अन्य भागमा निर्वाचन गराउनु भयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यस कारणले सरकारले पनि
किन अन्य देशहरूमा त त्यस्तो भएको छ, यी छिमेकी मुलुक भारतमा त कति चरणमा निर्वाचन हुन्छ, अनि
होइन चरणमा हुन्छ, तर तपाईँको त्यो दोस्रो चरणमा हुने सुनिश्चितता नगरेर तपाईँले दोस्रो चरणमा गर्ने भए हुन्छ नभएदेखि पछि हुँदै गर्ला भन्ने सोचबाट तपाईँले गर्नुभयो भनेदेखि त्यो मुलुकको लागि ठुलो दुर्घटनाको अवस्था चाहिँ त्यसले निम्त्याउन सक्छ। त्यसले गर्दाखेरि तपाईँले सकेसम्म एकैचोटि गर्नुहोस्, दुई चरणमा गर्दाखेरि पनि दुवै चरणको निर्वाचन सुनिश्चित हुने किसिमबाट चाहिँ नि गर्नु पर्यो। होइन भने दोस्रो चरणको हुने होस् नभए नहोस् भन्ने किसिमबाट तपाईँले गर्नुभयो भने त्यसले ठुलो दुर्घटना चाहिँ नि निम्त्याउन सक्छ।
कस्तो छ पार्टीभित्र टिकटको दौडधुप?
त्यस कारणले हामी के भन्दछौँ भनेदेखि मधेसवादी पार्टीले पनि केही लचकता देखाएर भए पनि, सरकारले पनि केही लचकता देखाएर पनि यो एउटा राष्ट्रिय चाहिँ यो घटना राष्ट्रिय चाहिने उत्सवको रूपमा आइराखेको छ स्थानीय तहको निर्वाचन, यसमा सबै शक्तिहरू चाहिँ नि भाग लिनुपर्छ। जहाँसम्म तपाईँले टिकटको कुरा गर्नुभयो, हेर्नुहोस् यो पनि गजब छ। यो चाहिँ नि यो 20 वर्षदेखि स्थानीय तहमा निर्वाचन नभइराखेको, स्थानीय नेतृत्वमाथि आउन नसकिराखेको अवस्थामा अहिले टिकटको दावेदार तपाईँको एउटा चाहिने वार्डमा 10औं 15औंजना चाहिने टिकटको दावेदार मान्छेहरू देखिन्छ। अब यो हुन त हामीले चाहिने टिकट वितरणको प्रक्रियालाई दुई उसमा राखेका छौँ, एउटा जिल्ला कमिटीले वितरण गर्ने, अर्को केन्द्रले गर्ने भनेका छौँ, नगरपालिका र जिल्ला के अरे गाउँपालिका स्थानीय तहको सिफारिसमा जिल्ला कमिटीले उनीहरूलाई टिकट दिने र महानगरपालिका र उपमहानगरपालिकामा जिल्ला कमिटीको सिफारिसमा केन्द्रले दिने भन्ने हामीले त्यो व्यवस्था गरेका छौँ।
सिफारिसमा भनेको छ, तर नेतृत्वले जे भन्यो त्यही हुन्छ। त्यो त भन्ने मात्रै हो, गर्ने सबै नेताले आफ्ना मान्छे वरिपरिका नाता गोता अहिले देखिन्छ नि सबैको, तपाईँहरू मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी सबैका छोराछोरी भतिजा सबै लस्कर लागिसकेका छन् निर्वाचनको लागि।
होइन, तर टिकटको दावे मलाई लाग्छ सबै पार्टीमा होइन, छोराछोरी मात्रै होइन, पार्टीका कार्यकर्ताहरू लागेका छन् र त्यो चाहिँ नि जो पनि भन्नुहोस् न, अब कता कता त मन्त्री के अरे माननीय भइसकेका मानिस पनि चाहिँ मेयरमा जान लाग्यो अरे भन्ने आउन थालिराखेका छ।
काठमाडौँको मेयरमा चर्चा छ धेरैको।
त्यस कारणले धेरै ठुलो उत्साह छ, हेर्नुहोस् जनतामा यो निर्वाचनप्रति धेरै ठुलो उत्साह छ। त्यस कारणले यो उत्साह हुनु स्वाभाविक पनि हो। यत्रो लामो समयदेखि चाहिँ जनप्रतिनिधि विहीन भइराखेको चाहिँ नि त, र त्यसमा पनि अहिले संविधानले जुन विशिष्ट किसिमको चाहिँ अधिकार दिएर अधिकार सम्पन्न एउटा स्थानीय सरकार नै कै रूपमा स्वरूपमा जुन चाहिँ बनाएको छ, त्यसले गर्दाखेरि पनि यो अहिले स्थानीय तहको निर्वाचनप्रति चाहिँ नि आम जनताको चाहिँ धेरै ठुलो चासो चाहिँ छ।
चासो छ। खड्काज्यू, एमाले, नेकपा एमाले पनि अब लचक भएछ। संविधान संशोधन मधेसी मोर्चा निर्वाचनमा आउने भए संविधान संशोधनमा हामी पनि लचक हुन्छौँ भन्नुभयो तपाईँको नेताले आज मात्रै। भने पछाडि एमालेको राष्ट्रवाद कहाँ पुग्दैछ? को राष्ट्रवाद?
नेकपा एमालेको राष्ट्रवाद के हो भन्ने कुरा र संविधान संशोधनमा नेकपा एमाले जिम्मेवार हिसाबले प्रस्तुत हुँदैछ सधैँभरि भन्ने कुराको बीचमा तपाईँले धेरै अन्तर खोजिराख्नु पर्दैन।
सबैलाई थाहा छ।
यो राष्ट्रवाद अहिले नेकपा एमाले जति पनि विषयहरू कुराकानी गरिरहेको छ,
नेकपा एमालेको राजनीतिलाई धेरै खोजिरहनु पर्दैन। प्रश्न भन्नुहोस्, अब संविधान संशोधनमा एमाले पनि आउने भयो होइन?
नेकपा एमाले जहिले पनि संविधान संशोधनको विषयमा निरपेक्ष हिसाबले विपक्षमा छैन। नेकपा एमाले संविधानप्रति के बुझाइराख्छ भने यो संविधान यस्तो दस्तावेज हो, यो जुन कुनै बेला यसमा चाहिँ नि संशोधन हुन सक्छ भन्ने उसले धारणा निरन्तर राख्दै आएछ। र अहिलेको सन्दर्भ के मात्रै हो भने नेकपा एमाले के भन्यो भने अहिलेको
अहिलेको सन्दर्भ यति मात्रै हो, सरकारबाट छुटेको र छोडिएको तुसे घट्दै गएछ, त्यो तितोपना चाहिँ त्यति मात्रै हो।
पछिल्लो जनमतको आधारमा यो संविधान निर्माण भयो। अहिले यो संविधानमाथि टेकेर हामी निर्वाचनमा जाउँ, यो निर्वाचनबाट आउने जनमत अलग हिसाबको आयो भने त्यो जनमतको आधारमा संविधान संशोधन हुन पनि सक्छ भन्ने मान्यता हो। नेकपा एमालेको सबभन्दा मुख्य कुरा भनेको जनताको भावनालाई सम्बोधन गरौँ र अहिलेको सबभन्दा पछिल्लो जनभावना यही हो भन्ने हो।
स्थानीय तहको निर्वाचनमा आएको जनमतले पनि संविधान संशोधनलाई प्रभाव पार्छ?
र नेकपा तपाईँले स्थानीय निकायलाई कसरी बुझ्नु भएको छ?
स्थानीय तहको निर्वाचनको मतका आधारमा पनि प्रभाव पार्छ कि ए त्यसो भए त्यो दुई पटकको संविधान सभाको निर्वाचन किन गरे त त्यसो भए?
स्थानीय पार्छ, किन पार्छ भने अहिलेको स्थानीय तहमा निर्वाचित हुने गाउँपालिकाका र नगरपालिकाका प्रमुख र उपप्रमुखहरू राष्ट्रिय सभाको सांसद छान्ने निर्वाचक मण्डलका सदस्य समेत हुन् उनीहरू।
हुन्छन् हुन्छन्।
त्यो भएको भएर मात्रै के हो भने नेकपा एमाले भनेको विषय संविधान संशोधनप्रति निरपेक्ष कुरा होइन। संविधान संशोधनमा जे जे विषयवस्तुहरू आएका छन् अहिलेको संसदले यसलाई चाहिँ नि अस्वीकार गरिसक्यो संविधान बनाउँदाखेरि भन्ने विषय मात्रै हो। ऊ चाहिँ सैद्धान्तिक हिसाबले सधैँ होइन।
यति हो कि सरकार
र अर्को कुरा
ढाल्दाखेरि केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्दाखेरि मधेसी मोर्चाले प्रचण्ड पुष्पकमल दाहाललाई साथ दियो, त्यही तुसमा अहिलेसम्म एमाले अड्किरहेको थियो। अब कम्तीमा निर्वाचनमा जानुपर्छ भन्ने चाहिँ
होइन, हाम्रो समग्र राजनीतिक घटनाक्रमहरू जसरी अगाडि बढिरहेछन् लामो समयदेखि, यसका बीचमा तपाईँले त्यो भन्नु कुनै अस्वाभाविक कुरा होइन, तपाईँलाई त्यसो लाग्नु पनि अस्वाभाविक कुरा होइन अहिले हामीले हेर्दाखेरि। तर नेकपा एमाले सधैँ एजेन्डाको कुरा गरेर आएको छ, एजेन्डाको कुरा गरेर आएको छ र त्यो एजेन्डा राष्ट्रको हितमा हुनुपर्छ, राष्ट्रको चाहिँ नि दीर्घकालीन राष्ट्रको भविष्यलाई हेरेर गरिनुपर्छ र राष्ट्रमा भएका जनताहरूको दीर्घकालीन हितलाई हेरेर गर्नुपर्छ भन्ने हिसाबले मात्र नेकपा एमाले आफ्नो विषयवस्तुहरूलाई अगाडि सारेको हो।
झाजु नेकपा एमाले एजेन्डामा हिँडेको छ।
अब एजेन्डामा हिँडेको भए
अहिले पक्ष र विपक्षका कट्टर तपाईँहरू दुई पक्ष हुनुहुन्छ, एकले अर्काको आलोचना गरौँ न कस्तो।
होइन, यस्तो छ, नेकपा एमाले आफ्नो चाहिँ घोषणापत्र र आफ्नो उसमा हिँडेको भए यो मधेसी जनजाति थारू मुस्लिमहरूको जुन अधिकारको कुराहरू आइरहेछ ती कुराहरूमा उसले कहिले पनि विरोध गर्दैन थियो।
ए तपाईँहरूको विचारमा, तपाईँहरूको नजरमा एमाले आफ्नो घोषणापत्रको लाइनमा पनि छैन, कहाँ छ त त्यसो भए?
उसले विरोध गर्नु नै छैन छैन छैन, त्यो भएको भए त अहिले छँदै छैन। ऊ अब कसरी छ अब त्यो त अब उहाँ भन्नु होला, तर हामीले देखेअनुसार, हामीले
कट्टु आलोचना गर्ने तपाईँहरू हो, भन्नुहोस् न।
भोगेअनुसार चाहिँ उहाँहरूको जुन घोषणापत्र छ, उहाँहरू जसरी चाहिँ यो मैले जितिसकेपछि म यस्तो यस्तो गर्छु जुन भन्नुभएको छ, त्यसमा उहाँहरू चाहिँ कतै पनि हुनुहुन्न।
तपाईँहरूको घोषणापत्र पनि हामीले पढेका छौँ।
त्यो नभएरै उहाँ चाहिँ हो, त्यसमा पढ्नु भएको छ भने तपाईँलाई पनि यो कुरा अस्पष्ट भयो होला।
तपाईँहरूको घोषणापत्र पनि हामीले पढाएका छौँ। उपेन्द्र यादव पनि सत्तामा धेरै पटक जानुभयो, उहाँले के गर्नुभयो, अहिले के गर्दै हुनुहुन्छ सबै थाहा छ।
अब यस्तो छ कि निर्णायक भूमिकामा को छ कुरा त्यसले असर पार्छ। जो निर्णायक भूमिकामा छ त्यसैको भूमिकाले नै असर पार्छ।
निर्णायक भूमिकामा को छ र अङ्कुश लगाउने पनि को छ भन्ने जनतालाई धेरै थाहा छ।
निर्णायक भूमिका त त्यस कारणले निर्णायक भूमिकामा उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई जनताले उहाँहरूको घोषणापत्रलाई बढी विश्वास गर्यो, त्यस कारणले बढी सिटमा पनि जित्नुभयो, त्यस कारण उहाँमाथि बढी जिम्मेवारी पनि हो।
तपाईँको सङ्केत मधेसमा झुक्क्याएर एमाले मत ल्यायो, जनताको मधेसी जनताको पक्षमा भनेर माग गर्यो, भोट माग्यो, अहिले आएर यहाँ संसदमा संविधान सभामा आएपछि त्यो अनुसारको बिल्कुल उल्टो गर्यो भने तपाईँहरूको आरोप।
एकदम एक्ज्याक्ट त्यही मेरो भनाइ हो।
आउँछु म त्यही सन्दर्भ बोकेर म।
त त्यसलाई स्पष्ट पार्नको लागि म एक दुई लाइन मात्रै त्यसमा थप्न चाहन्छु। के थप्न चाहन्छु भने 2047 सालको संविधान निर्माण हुँदाखेरि त्यति बेला मधेसवादी दलको अत्तोपत्तो पनि थिएन। एमाले र काङ्ग्रेसले नै त्यो संविधान बनाए। त्यो संविधानमा जे जे अधिकारहरू नागरिकताको सवालमा अथवा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको सवालमा जे जे कुराहरू उल्लेख भए त्यो उहाँहरूले नै गर्नुभयो।
खैर एकैछिनको विश्रामपछि म आइहाल्छु तपाईँसँग।
एक एक सकिहाल्यो, मेरो सक्यो। त्यसपछि 2063-64को जुन अन्तरिम संविधान बन्यो 63मा, त्यो अन्तरिम संविधानमा एमाले, कङ्ग्रेस, माओवादी र मधेसवादी चारैवटा दल मिलेर त्यो सब जारी गरे। त्यति बेला पनि जुन अहिले लडाइँ भइरहेछ, जुन घोषणा, जुन संशोधनको लागि हामी ती सबै कुरा त्यहाँ लेखियो, त्यो सबै लेखियो अन्तरिम संविधानमा।
जनताको मत फरक आयो अन्तरिम संविधानमा पनि।
तर 72मा संविधान जारी हुँदाखेरि त्यसमा के आयो त्यस्तो कि त्यसलाई फेर्नु पर्यो?
तपाईँहरूको साइज घट्यो, तपाईँहरूको मुद्दालाई जनताले अस्वीकार गरे, उहाँले आफू अनुकूलको संविधान बनाउनु भयो। एकैछिनपछि आउँछु म, त्यसपछि तपाईँसँग आउँछु, खड्काज्यू तपाईँसँग पनि आउँछु, एकैछिनको विश्रामपछि आउँछु म।
त्यही भएर हाम्रो भनाइ त्यति हो।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन, त्यसपछि सरकार र मधेसी मोर्चा बीचको यो अन्तिम चरणको वार्ता जो सकारात्मक उन्मुख भनिएको छ त्यस विषय र त्यस पछाडि मधेसी मोर्चाको असन्तुष्टि र प्रमुख प्रतिपक्षको भूमिकाका सन्दर्भमा आज हामी बढी केन्द्रित भएर छलफल गरेका छौँ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। तुल्लिँदै निर्वाचनको माहौल, मधेसी मोर्चामा अझै अन्यल, उम्मेद्वार बन्न तछाड मछाड, कसले मार्ला बाजी, अब नहोस् निर्वाचनमा जालसाजी। राष्ट्रिय एकताको खाँचो जनताको हातमा छ साँचो, भोट हाल्न जनता मिलाउँदैछन् चाँजो पाँचो। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हामी विशेष त वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन, त्यस पछाडि संविधान संशोधन र त्यस पछाडि मधेसका माग अनि प्रमुख प्रतिपक्ष नेकपा एमालेको भूमिकाका सन्दर्भमा केन्द्रित भएर सरकारको र त्यसैगरी मधेसी मोर्चा बीचमा भइरहेको वार्ताका सन्दर्भमा केन्द्रित भएर पछिल्लो निर्वाचनमा के कस्ता प्रगति भइरहेका छन्, निर्वाचन आयोगले निर्वाचन सम्बन्धी काम कारबाही अत्यन्तै तीव्रताका साथ गरिरहेको छ। यिनी विषयवस्तुमा अब निर्वाचन सम्भव हुँदै गएको सङ्केत पनि देखिन्छ, किनकि सरकार र त्यसैगरी असन्तुष्ट मधेसी मोर्चा बीचको छलफल सकारात्मक उन्मुख छ। त्यसकारण निर्वाचनको माहौल बन्ने र 2 नम्बर प्रदेशमा निर्वाचन हुँदैन कि भन्ने आशंका थियो, त्यो पनि बिस्तारै दूर हुँदै गएको हो कि भन्ने सङ्केत देखिएका छन्। यिनी विषयवस्तुमा केन्द्रित भएर आज हामी छलफल गरिरहेका छौँ र छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेकी नेत्री रचना खड्का, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सुशील कुमार श्रेष्ठ र त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालका नेता रेवन्त झा आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। म खड्काज्यूबाट प्रारम्भ गर्छु। अब यदि मधेसी मोर्चा निर्वाचनमा भाग लिने मनस्थिति बनायो भने मोर्चाले संविधान संशोधनमा एमाले पनि लचिलो हुने चाहिँ भयो होइन त? अब
होइन, यसमा यस्तो छ, हामी यो 20 वर्ष पछाडि हुन लागेको स्थानीय तहको निर्वाचन जसले संविधान बनिसके पछाडि हामीले मुलुकलाई सङ्घीयतामा लग्यौँ, 3 तहको सरकार निर्माण गर्ने भयौँ र यो स्थानीय तहको निर्वाचन मार्फत यो संविधानको कार्यान्वयन होस् भन्ने कुराप्रति नेकपा एमाले असाध्यै जिम्मेवार छ। यसमा नेकपा एमाले इमान्दार प्रयत्न गरिरहेको छ र गरिरहनेछ। अब जहाँसम्म मधेसी मोर्चाले निर्वाचनमा भाग लिने कुरा र संविधान संशोधनको कुरा छ, नेकपा एमाले यसै पनि अघि पनि मैले भने संविधान संशोधनप्रति नेकपा एमाले रिजिड होइन। केही विषयवस्तुहरू छन् जुन विषयवस्तुहरू जनताको ताजा मतका आधारमा मात्रै टुङ्ग्याउनुपर्छ हामीले संविधान निर्माण गरिसके पछाडि भन्ने मान्यता राख्दछ र संविधान संशोधनका
जुन विषयवस्तु छन् तिनै नै विषय संविधान संशोधनमा छन्, ती विषय सहमति भएन भने अहिलेको राजनीतिक सहमति पनि हुने सम्भावना छैन। तिनीहरू नेकपा एमाले अड्काइ गरिरहेछ।
होइन। नेकपा एमाले यसलाई अड्काएको भन्ने अर्थमा व्याख्या विश्लेषण गरियो भने हामी सही ठाउँमा पुगिँदैन। नेकपा एमाले भनेको कुरा मात्रै के हो भने जे जे विषयवस्तुले गर्दा मधेसी मोर्चालाई निर्वाचनमा भाग लिन समेत अप्ठ्यारो परेको छ त्यो विषयवस्तुहरू फुकाएर जान सकिन्छ।
जस्तै
जस्तै अब निर्वाचनको प्रक्रियामा सबै दलहरू अगाडि होमिसके, मधेसी मोर्चा त आजसम्म निर्वाचनप्रति एकदम सम्पूर्ण हिसाबले लागिसकेको छैन, निर्वाचनमा कसरी लाग्ने भन्ने सन्दर्भमै हामी छलफलमा थियौँ भन्ने कुरा हो भने त्यो विषयमा उहाँहरूलाई निर्वाचनमा अरू दलले सरह तयारी गरेर लाग्न सक्ने वातावरण तयार गर्नुपर्छ भन्ने कुराप्रति नेकपा एमाले सचेत छ। किनभने निर्वाचनमा सबै पक्षले भाग लिएर यो निर्वाचन हुनुपर्छ भन्ने नेकपा एमाले चाहन्छ। र मधेसी मोर्चाले पनि के गर्नुहुन्न भने नेकपा एमाले निर्वाचन चाहन्छ, मधेसी मोर्चाले पनि के गर्नुहुन्न भने नेकपा एमाले निर्वाचन चाहन्छ, उसले निर्वाचन चाहने भएको भएर सम्पूर्ण कुरा यही बेला हाल्नुपर्छ भन्ने गरी मधेसी मोर्चा आयो भने उसले पनि सही अर्थमा निर्वाचन चाहेको हुँदैन।
त्यही चाहेको भए यति लामो समयसम्म
त्यसैले जे कारणले उसलाई निर्वाचनमा जान अप्ठ्यारो छ ती विषयवस्तुहरू फुकाएर जान सकिन्छ।
मधेसी मोर्चा अथवा मधेसप्रति नेकपा एमाले यति धेरै किन निष्ठुरी?
होइन, तपाईँले मधेसप्रति नेकपा एमाले किन धेरै निष्ठुरी भन्नुभएको छ यसको जवाफ होइन।
तपाईँहरूको त नेताप्रति हो।
नेकपा एमाले मधेसप्रति कहिल्यै पनि निष्ठुरी होइन। नेकपा एमाले मधेसप्रति निष्ठुरी होइन भन्ने धेरै घटनाक्रमहरू छन् र सबैभन्दा ठुलो कुरा भनेको मधेसी जनताले नेकपा एमालेलाई नेकपा एमाले मधेसप्रति निष्ठुर छ भनेर कहिल्यै ठानेन।
जस्तै
मधेसी जनताले अहिले पनि मधेसप्रति कोही जिम्मेवार छ, मधेसमा भएका विभेदप्रति कोही जिम्मेवार छ र मधेसका जनताहरूको वास्तविक जीवनको परिवर्तनको एजेन्डा कसैले उठाउँछ भने त्यो नेकपा एमाले उठाउँछ भन्ने कुराप्रतिको विश्वास मधेसी जनतामा आज पनि सबैभन्दा बढी नेकपा एमालेप्रति छ।
झाजी हो, तपाईँलाई विश्वास छ?
तपाईँले सबभन्दा पछिल्लो निर्वाचनको परिणामलाई हेर्नु भने देख्नुहुन्छ।
त्यही त विश्वास।
अर्को कुरा के हो भने झाजी र हामी यहाँ यो छलफलमा छौँ। नेकपा एमालेको घोषणापत्रमा भएका सम्पूर्ण कुराप्रति झाजी सहमत भए, नेकपा एमालेका सम्पूर्ण विषयवस्तुप्रति सहमत भए उहाँ र म अलग अलग पार्टीमा हुने नै थिएनौँ। उहाँका आफ्ना नेकपा एमालेका विषयमा उहाँका आफ्ना दृष्टिकोण छन्, मेरा आफ्ना दृष्टिकोण छन्।
झाज्यू नै एमाले हुनुहुन्थ्यो भन्ने
तर हामी हाम्रा दृष्टिकोणलाई कहाँ लगेर परीक्षण गर्दैछौँ त भन्दा जनतामा लगेर परीक्षण गर्दैछौँ। मैले ती जनताको कुरा गर्दैछु,
मधेसी दलका नेताहरूप्रति चाहिँ होइन।
मधेसी दलका नेताहरूप्रति व्यक्तिगत रूपमा होइन। उहाँहरूले आफ्नो एजेन्डा उठाएर जनताको बिचमा जान पाउनुहुन्छ, सक्नुहुन्छ। नेकपा एमाले पनि आफ्नो एजेन्डा लिएर जान्छ, राप्रपा पनि आफ्नो एजेन्डा लिएर जान्छ, मधेसी मोर्चा पनि जान्छ। तर मैले मात्रै के कुरा गरेँ, नेकपा एमाले के कुरा गर्यो भने सम्पूर्ण दलहरू देशका सबै भागहरूमा बसोबास गर्ने जनताका बीचमा आफ्नो एजेन्डा लिएर जाउँ, ती एजेन्डा जनताले अनुमोदन गर्छन् गर्दैनन् जनताका बीचमा लगेर राखौँ, जनताले त्यसलाई जुन हिसाबले त्यो एजेन्डालाई अनुमोदन गर्छन् हामी राष्ट्रिय भूमिका त्यही हिसाबले निर्वाह गरौँ।
कति सजिलो छ त, तपाईँलाई किन चिन्ता?
अहिले त्यही त म भनिरहेको छु कि उहाँले जसरी भन्नुभयो नि, अहिले जनता कहाँ छ?
निर्वाचनमा जाउँ, हिसाब किताब त्यहीँ गरौँ।
होइन त्यही त अहिले हो, अहिले जनता कहाँ छ?
अनि
अहिले नेपालको यो 2 करोड जनताको प्रतिनिधि त्यही 500 601मा छैन? त्यो 601मा संशोधन गरौँ भनेर प्रस्ताव लाँदाखेरि नेकपा एमाले किन विरोध गर्यो? जब ऊ जनतासँग यति चाहिँ छ, अनि किन प्रचण्डजीले चाहिँ संशोधन प्रस्ताव पेश गर्दाखेरि यो राष्ट्रघाती हो किन भन्यो? त्यो प्रचण्डजी नेपालीको जनता होइन, यहाँको जनताको प्रतिनिधि होइन? अहिले जुन अवरोध उहाँले गर्नु, संसद जाम गर्नुभयो यतिका दिन, किन? जब नेकपा एमाले संशोधनप्रति यति लचक छ भन्दाखेरि कति सजिलो छ, अनि संसद किन अवरोध भयो त?
किन? आखिर करिब 6 महिना पछाडि त, 6
नेकपा एमाले
त्यो
महिना पछाडि त एमाले
अहिले पनि मैले तपाईँलाई के कुरा अनुरोध गर्छु, अहिले पनि म तपाईँलाई के कुरा स्मरण गराउन चाहन्छु भने नेकपा एमाले संविधान संशोधनको प्रक्रियाप्रति लचक छ भन्नुको अर्थ नेकपा एमाले जे जे एजेन्डाहरूले मुलुकको दीर्घकालीन हित गर्दैन भनेर भनेको थियो त्यो एजेन्डाप्रति नेकपा एमाले अहिले पनि त्यत्तिकै प्रतिबद्ध छ।
गरेर दिनुपर्छ नि त।
मैले यहाँलाई अनुरोध गर्न चाहन्छु, नेकपा एमाले अघि यहाँले सुरुमा पनि भन्नुभयो अब संविधानमा चाहिँ लचक हुने भएपछि नेकपा एमालेको राष्ट्रवाद कहाँ गयो भनेर भन्नुभयो नि। नेकपा एमालेको राष्ट्रवाद यति गैर जिम्मेवार होइन। नेकपा एमालेको राष्ट्रवाद राष्ट्रको सहमति, जनताको खुसी, जनताको चाहना भन्दा बाहिरको राष्ट्रवाद होइन। र नेकपा एमाले आज जे जे विषयमा अडान राखिरहेको छ, नेकपा एमालेको अहिले पनि मुलुकको दीर्घकालीन हितका पक्षको अडान हो।
त्यसो भएदेखि तपाईँको छेउमा रहनुभएका दुई नेता चाहिँ राष्ट्रवादी होइन,
होइन, उहाँहरू पनि राष्ट्रवादी हो, उहाँहरू पनि राष्ट्रवादी हो।
अनि मधेसी मोर्चा पनि राष्ट्रवादी हो,
तर हामी के भन्छौँ भने मधेसी मोर्चा हामीले यति बेला एजेन्डामा हेर्छौँ।
मधेसी मोर्चा पनि राष्ट्रवादी हो।
मधेसी मुलुकमा बसोबास गर्ने जसले मुलुकको संविधान मान्छौँ भनेर भन्नुभएको छ, जसले यो मुलुकको हितका लागि काम गरिरहनु भएको छ, लामो समय राजनीतिक आन्दोलनमा भएको मान्छेहरू एवं त जहाँ म चिन्छु नि भन्ने सिम्बोलिक हिसाबले मात्रै उहाँहरू सबै राष्ट्रलाई माया गर्नुहुन्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी एउटा महत्त्वपूर्ण निर्णय गर्दाखेरि मुलुकको लामो भविष्यलाई हेरेर निर्णय गरिएन भने यसले चाहिँ तत्कालका लागि हामीलाई कुनै घाटा नगरे जस्तो देखे पनि त्यसले मुलुकको अहित गर्छ। त्यो हामीले नजान्दा नजान्दै पनि गर्छ कहिलेकाहीँ।
तपाईँले बोकेका मुद्दाहरू प्रष्टै भन्नुपर्छ, पारीबाट बोकाएर पठाइएका मुद्दाहरू।
त्यही त, अब केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि यो देशमा 4 बुँदे सहमति गर्नुपर्छ भनेर सबभन्दा पहिला उहाँले नै पठाउनु भयो इन्डिया, पारी पठाउनु भयो। यहाँ मधेसी मोर्चा जाँदा जाँदै बाटोमा त्यहाँ पुग्दाखेरि 4 बुँदा त्यहीँ भेट भयो।
तपाईँहरू पनि जानु भएको थिएन उतै?
अनि हामीलाई उहाँले चाहिँ मधेसको मुद्दा 4 बुँदा सहमति गर्ने मुद्दा उहाँले पठाउने, अनि हामीलाई पारीबाट आएको भन्ने कतिको उपयुक्त हुन्छ? कुरा यहाँनिर छ के हो।
कुरा यहाँनिर पनि छ, तपाईँहरू दुवैजना कति पारीमाथि हुनुहुन्छ भन्ने कुरा जनतालाई प्रश्नै थाहा छ।
त्यस कारणले होइन त्यही त, अब यहाँ त थाहा छ।
अनि एउटा म एउटा यो बिचमा चाहिने एउटा कुरा राखिदिउँ।
होइन,
वास्तवमा नेपालमा हेर्नुहोस्, प्रजातन्त्रको चाहिने इतिहास यदि नेपालमा हेर्ने हो भने तीनवटा चाहिने जनआन्दोलन यो देशमा भइसकेको छ। 7 सालमा भयो, 46 सालमा भयो, 62-63 सालमा भयो। 7 सालमा जुन बेला जनआन्दोलन भयो त्यही बेलामा चाहिने चीनमा पनि आन्दोलन भयो, भारतमा पनि आन्दोलन भयो। भारत त्यो एउटा आन्दोलन गरेर भारतमा स्थायी राजनीतिक स्थायित्व भयो। आज भारत चाहिँ नि विश्वको एउटा चाहिने अग्रणी चाहिने आर्थिक शक्तिको रूपमा छ। चीन पनि त्यो बेलामा चाहिने त्यहाँ प्रजातन्त्र स्थापित भयो, त्यहाँको आन्दोलन सफल भयो र आज ऊ चाहिँ नि देशको विश्वको अग्रणी आर्थिक शक्तिको रूपमा ऊ पनि भएको छ।
तर नेपालमा पटक पटक चाहिँ जनआन्दोलन भएको छ, पटक पटक भएको छ, त्यसपछि त्यो चाहिँ नि असफल भएको छ। तपाईँ अहिले नै हेर्नुहोस्, यो 62-63कै जनआन्दोलनलाई हेर्नुहोस्, त्यसको चाहिँ ज्वरो कहाँ थियो त भन्दाखेरि त्यो बाहिर थियो, देशभन्दा बाहिर थियो।
दिल्ली दरबार भन्नुहोस् न प्रश्न।
त्यो बेलामा त्यो बेलाको प्रमुख 7वटा चाहिँ राजनीतिक शक्तिहरूले चाहिँ नि विदेशी चाहिँ सरकारको प्रतिनिधिको रोहबरमा बसेर सम्झौता गर्नुभयो, यहाँ आन्दोलन सफल गर्नुभयो। यो आन्दोलन सफल गरिसकेपछि त्यो आन्दोलनलाई चाहिँ नि जहाँ लैजानु पर्न सक्थ्यो, सुन्नुहोस् न,
तपाईँको पार्टी अध्यक्ष कमल थापा पनि हिन्दू राज्य र संवैधानिक राजतन्त्र भनेर पटक पटक दिल्ली पुग्नुभयो।
म यसलाई पुरा गर्छु, म अलिकति यसलाई तपाईँको मैले के भन्न खोजेँ
4 बुँदे प्रस्ताव लिएर दिल्ली
लिएर जाने
भने
उहाँ नै जानुभएको थियो।
पनि उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँकै पार्टी अध्यक्ष।
प्रजातान्त्रिक चाहिँ नि होइन, प्रजातान्त्रिक संस्कार हामी कहाँ विकास भएन भने कि मैले 62-63 सालपछि अहिलेकै चाहिँ 72, 73, 70को निर्वाचनपछिकै घटनाक्रमलाई हेरौँ न।
अह
दुईवटा घटना म यहाँलाई भन्छु। एउटा चाहिँ 70 सालको निर्वाचनमा आफ्नो म्यान्डेट लिएर त प्रतिनिधिहरू हामी आयौँ संसदमा, होइन? प्रजातन्त्रको नर्म भने त के हो भनेदेखि तपाईँको जति प्रतिनिधित्व त्यहाँ संविधान सभामा छ त्यति नै तपाईँको भोइस सुन्ने हो नि। हामी पनि चाहिँ त हिन्दू राष्ट्र चाहिँ राजाको कुरा गरेर आएका पार्टी हौँ नि, होइन? तर हामी त्यहाँ 601मा चाहिँ जम्मा 25 जना थियौँ, हाम्रो भोइस सुनिएन। हामीले अन्तिम लडाइँ लड्यौँ नि त्यहाँ, भोट हाल अन्तिम त्यो यो संविधानको चाहिँ नि विपक्षमा मत हाल्यौँ नि, होइन? तर संविधान दुई तिहाईबाट निर्माण भएपछि
संविधानलाई अस्वीकार गरेर विपक्षमा मत पनि हाल्नुभयो, विपक्षलाई मत हालेको 24 घन्टापछि सरकारमा पनि जानुभयो।
सुन्नुहोस् न, त्यही मधेसवादीले त्यही नगरे भए देशमा अस्तित्व भएको छ।
अब
हामीले प्रजातान्त्रिक मूल्य र मान्यतालाई स्वीकार गऱ्यौँ। जब त्यो चाहिँ विधि र प्रक्रियाबाट संविधान पारित भयो, त्यसलाई हामीले आलोचनात्मक समर्थन गऱ्यौँ। त्यही विधिभित्र बसेर हामी फेरि आगामी दिनमा लडाइँ लड्छौँ, संवैधानिक लडाइँ लड्छौँ भनेर हामी त्यहाँ बस्छौँ।
थाहा छ नेपाली जनतालाई कमल थापाको कति चतुराई राजनीति छ भनेर।
सुन्नुहोस् न, त्यही कुरो सुन्नुहोस् न, त्यही कुरो चाहिँ नि मधेसवादीले नगरे भएर 50-60वटा चाहिँ सिट भएको मधेसवादी दलले संविधान सभाको निर्णयलाई मान्दैन भन्यो, प्रजातान्त्रिक विधि र प्रक्रियालाई मान्दैन भन्यो, अनि देशमा अहिले अस्थिरता छ नि, होइन?
उहाँहरूको पनि चेत खुलेको छ।
सुन्नुहोस् न, हो
दोस्रो मधेस आन्दोलन र अहिलेसम्म आइपुग्दाखेरि उहाँहरूको हालत पनि धेरै पर पुगेको छ।
त्यसपछिको घटना भन्छु म, त्यसपछिको घटना भन्छु। एमाले जिम्मेवार प्रतिपक्षको रूपमा अहिले छ, होइन? हिजो चाहिँ नि मधेसवादी दल चाहिँ नि बोर्डरमा गएर जब चाहिँ नि आन्दोलन गरिराखेको थियो, केपी ओली प्राइम मिनिस्टर हुँदाखेरि उहाँले नै भन्नुहुन्थ्यो कि चाहिँ नि तपाईँहरू चाहिँ नि समाधान त्यो बोर्डरमा खोज्ने होइन, सीमामा गएर खोज्ने होइन, तपाईँ संसदमा आउनु, संसदवादी दल हो तपाईँ भनेर उहाँले नै पटक पटक भन्नुहुन्थ्यो। अनि जब मधेसवादी दल संसदमा आयो, जब चाहिँ नि संविधान संशोधनको प्रस्ताव सरकारले ल्यायो, योभन्दा अगाडिको प्रस्ताव ल्याउँदाखेरि चाहिँ नि संसदै अवरोध गरेर बस्यो, होइन? कैयौँ दिनसम्म संसद अवरोध भयो नि। त्यसकारण मैले भन्न खोजेको के भनेदेखि यो तपाईँ प्रजातान्त्रिक को इतिहासलाई हेर्नुभयो भनेदेखि हामी कहाँ यो प्रजातान्त्रिक चाहिँ संस्कारको विकासै हुन सकेन।
यो दुवै अतिवाद हो भन्ने तपाईँको सङ्केत।
तपाईँ आफू हुँदाखेरि चाहिँ नि सबै कुरो बेस हुने, अनि आफू नहुने बित्तिकै चाहिँ नि सबै कुरा बेठिक हुने। त्यो राष्ट्रवादको परिभाषा पनि त्यसै गरी गरिन्छ यहाँ, होइन? मधेसको हितको कुरा पनि त्यसै गरी गरिन्छ यहाँ,
भए नि नभए नि कमल थापालाई चाहिँ ठिक सत्तामा पुग्नको लागि, होइन?
होइन? सत्तामा पुग्ने भने त हेर्नुहोस्, सत्तामा पुग्ने भने चाहिँ नि एउटा तपाईँ 62-63 सालमा शून्य अवस्थामा रहेको पार्टी, सुन्नुहोस् न,
नगरौँ अब। अघिल्लो दिनसम्म राष्ट्रघात भन्ने भोलिपल्ट प्रचण्डसँग मिल्ने पनि कमल थापाको राजनीति नै हो।
होइन, शून्य 62-63मा पराजित भएको चाहिने शक्ति
तपाईँहरू त नेकपा एमालेसँग मिलेर जाँदै हुनुहुन्छ र त स्थानीय तहको निर्वाचनमा दुई राष्ट्रवादी शक्ति
होइन, त्यो छैन, छ एमालेसँग पनि छ, नेपाली काङ्ग्रेससँग पनि वार्ता भइरहेछ।
भएको छ, छलफल भएको छ।
यदि मधेसवादी चाहिँ आयो भनेदेखि म त तराईबाट प्रतिनिधित्व गर्छु,
यस्तो हेर्नु न, कस्तो
जाजु
मधेसवादी दलसँग पनि हामी गर्न सक्छौँ।
सजिलो छ हाम्रो।
यहाँ हामी गठबन्धन गर्न गइरहेका छैनौँ। हामी के एमाले भनेको हाम्रो विचार र सिद्धान्त मिल्ने पार्टी होइन नि। हामीले त यो चुनावी होइन, यो चुनावी चाहिने खण्डमा चुनावमा जाँदाखेरि तपाईँ उहाँ एमालेसँग मिल्दाखेरि तपाईँलाई राजनीतिक फाइदा कतिको हुन्छ?
स्वार्थ मिल्छ नि त निर्वाचनमा।
चुनाव पार्टीले हेर्ने त त्यही हो नि।
पक्कै पनि
यहाँ कुनै आदर्श र चाहिने सिद्धान्तको कुरा त आउँदैन नि। तपाईँले चल्ने चुनावमा तपाईँ मिल्दाखेरि चाहिँ नि 11वटा वार्डमा चाहिने 5वटा वार्ड तपाईँ जित्नुहुन्छ, 6वटा एमाले जित्छ भनेदेखि किन भयो?
आदर्श र सिद्धान्त त दस्तावेज मात्रै हो। स्वार्थ मिल्छ। हिजो टाउको मूल्य तोक्ने र टाउको मूल्य तोकिने दुवै यतिखेर सत्तामा छन्।
एक्ज्याक्टली होइन नि, त्यो
यो कुरा अह अह
चुनावी रणनीतिहरू हो त्यो कुरो। त्यो चाहिने यदि चाहिने कङ्ग्रेससँग मिलेर कहीँ चुनाव जितिन्छ भनेदेखि त्यहाँ पनि मिलिन्छ, त्यो स्थानीय तहलाई चाहिने त्यो छुट हुन्छ।
अह
मेरो वार्डमा मैले चुनाव लड्दाखेरि चाहिँ मैले काङ्ग्रेसलाई दुईटा वार्ड सदस्य दिएर आफूले दुईटा लिएर यदि म जित्ने सुनिश्चित हुन्छ भनेदेखि त्यो त चुनावी रणनीति नै हो नि त्यो।
पक्कै पनि म आउँछु तपाईँ झाज्यू, तपाईँको आउँछु तपाईँसँग।
होइन, ठिकै छ उहाँको कुरा।
तपाईँको पार्टी अध्यक्ष चाहिँ निर्वाचनमा जान हतारिँदै हुनुहुन्छ, मतदाता नामावलीको थपको लागि उहाँको प्रयास त्यही नै छ। किन ढाक्नु, खुल्ला रूपमा आए भइहाल्यो नि। अब तपाईँहरूको आन्दोलन अगाडि बढ्न सक्दैन, सीमाबाट खुला मञ्चमा र आन्दोलन खुम्चिहाल्यो, जनतालाई कति ढाँट्नुहुन्छ, जाऊ निर्वाचनमा।
अब यसलाई चाहिँ अब औपचारिक रूपमा हामीले भन्दाखेरि एकदम वैधानिक रूपले हिजै मात्रै हाम्रो केन्द्रीय कमिटीको बैठक सम्पन्न भएको छ। केन्द्रीय कमिटीको बैठकले के निर्णय गरेको छ भने कि हामी निर्वाचनलाई भद्र रूपमा असफल पार्नको लागि बहिष्कार गर्ने हिसाबले हामी जान्छौँ भनेर निर्णय गरेका छौँ। भनेपछि हामी कसरी चाहिँ हतारिरहेछ तपाईँ भन्नुहुन्छ, एउटा कुरा। अर्को, हिजै एउटा जुन नयाँ केही सहमतिहरू केही होइन,
भनाइ र गराइमा फरक छ, किनकि तपाईँको पार्टी अध्यक्षको दुईटा एजेन्डा अन्तिममा, एउटा जनसङ्ख्याको आधारमा प्रतित्व भनेको स्थानीय पुनर्संरचनाको सङ्ख्या बढाउने, मतदाता नामावलीको थप, समय थप, अब किनकि धेरै छुटेका छन् आन्दोलनका क्रममा।
एउटा कुरा उहाँको कुरालाई गर्ने हो भने उहाँले हरेक कुरामा, हरेक विवादित कुराहरूमा एउटा एउटा कुरा सुझाउनु भएको छ। नागरिकताको सवालमा पनि उहाँले भन्नुभएको छ कि नेपालमा जन्मेको मान्छेलाई जे पनि जहाँ पनि त्यो जान सक्छ भन्ने एउटा बनाउन सहमति उहाँले भन्नुभएको छ। त्यो सहमतिमा आएको छैन। यहाँ अङ्गीकृत विभिन्न विभिन्न कुराहरू आइरहेछ नि, त्यो सबै कुरा छोडिदिउँ। नेपालमा जन्मेको मान्छे राष्ट्रपति प्रधानमन्त्री के के बन्छ त्यो भन्नुहोस्। यतिसम्म त संसारभरिकै डेमोक्रेटिक देशमा त यो छ नि, उहाँले त्यो पनि भन्नुभएको छ। मेरो भनाइ के छ भने उहाँले अब यो निर्वाचन प्रक्रियामा जाँदाखेरि एउटा सहमति भयो, अब निर्वाचन यो संविधानमा संशोधन भयो भनेपछि अब अहिलेसम्म जब हाम्रो उहाँ रचनाजीले भन्नुभयो नि, उहाँले खड्काजीले, कि उहाँहरूले पनि आन्दोलनमा भएको हुनाले थुप्रै कुराहरू उहाँहरूको बाँकी छ। जस्तै हामीहरू अब अस्तिदेखि नै अब यो बुथको चाहिँ मिटिङ गर्नु पर्यो, कहाँ कहाँ बुथ गर्ने भने जिल्लामै हामी मिटिङमा बसेका थियौँ, त्यहाँ स्थगित भयो, हामी मान्दैनौँ भनेपछि त विभिन्न कुराहरू निर्वाचनको तयारीसँग जोडिएका कुराहरूसँग पनि हामी त्यहाँ असहमति राखिरहेछौँ।
वैशाख 31 गते चाहिँ तपाईँहरू मान्नुहुन्न, समय चाहिँ थपिने भयो, वैशाख 31 गते चाहिँ स्थानीय तहको निर्वाचन नहुने भयो।
भनेपछि त्यो सहमतिमा गइसकेपछि त केही कुराहरू त त्यो त गर्नुपर्छ। अब रह्यो कुरा उहाँ सरले जुन भन्नुभयो अहिले भर्खरै, अब उहाँको चाहिँ एउटा दुईवटा कुरा विरोधाभावपूर्ण आयो अहिले।
भन्नुहोस् त।
एउटा चाहिँ राष्ट्रपति उहाँ धेरै चिन्तित पनि हुनुहुन्छ, 47 सालको, 17 सालको, 63 सालको जनआन्दोलनको कुराहरू पनि ल्याउनु भयो। त्यो आन्दोलनहरू किन यति 10-10 वर्षमा हाम्रो देशमा हुन्छ, यति आन्दोलन हुँदै जान्छ, मतलब परिपक्व निर्णयहरू आइरहेको छैन। मलाई लाग्छ कि त्यतैतिर सङ्केत थियो उहाँको कि हामी अब हाम्रा नेताहरू एउटा परिपक्व निर्णय गर्न सकिरहेको छैन। अरू देशहरूको संविधानको बारेमा हेर्दाखेरि, अरू अरू ठाउँको कुराहरू हेर्दाखेरि जसरी हामीहरूकोमा हुन्छ, उदाहरणको लागि म एक लाइनले सठिक भन्छु, विद्या भण्डारीजी जानुभयो विदेश भारत, सरकारले निर्णय गर्यो 2 दिन बिदा दिने, विद्या भण्डारी त्यहाँ पुग्दै यहाँ चाहिँ निर्णय आयो कि एक दिन फिर्ता लियौँ।
फिर्ता लियो।
मतलब हाम्रो नेतृत्व कति परिपक्व छ,
तपाईँहरूले बनाएको नेतृत्व होइन र?
त्यही त, त्यही भन्दैछौँ कि हामी सबैले बनाएको नेतृत्व त्यही नै हो।
अनि
अब हामी कति परिपक्व छौँ त्यो हेरौँ न। त्यस कारणले के छ भने अख्तियारको
त्यही तपाईँहरू परिपक्व नहुँदा त देशको हालत यस्तो भएको।
प्रमुखलाई एमाले काङ्ग्रेस माओवादी तिनटै दलले एकदमै सहमतिको साथ बनाएको हो कि होइन?
हो, स्वार्थ मिल्यो नि त।
जेसुकै बनायो नि।
स्वार्थ मिल्यो।
र अहिले चाहिँ एक साल नबित्दै अविश्वास प्रस्ताव लगाउने, हटाउने भनेपछि यहाँको नेताहरूको, यहाँको ठुलो ठुलो पार्टीहरूको सोच कस्तो छ, उहाँहरू कति दीर्घकालीन रूपमा सोचिराख्नु भएको छ, त्यो त अस्पष्ट भइरहेछ नि।
भिजन र योजना भइदिए भए त देशको हालत यस्तो हुँदै हुँदैन थियो।
त्यही त, त्यस कारणले म भन्छु हो, एकदम एकदम त्यस कारणले म भन्छु कि यसमा चाहिँ समग्र रूपमा देशमा एउटा ठुलो, अझ ठुलो एउटा क्रान्तिको आवश्यकता छ।
त्यहाँ त जनता र देश होइन, परिवार र आफन्तलाई ध्यानमा राखेर राजनीति गरेपछि अझै पनि।
अझै पनि त्यो क्रान्ति भएन भने यस्ता यस्ता चाहिँ कुराहरू गर्ने मान्छेहरूलाई बिहान एउटा बोल्ने, बेलुकी अर्को बोल्ने, त्यसपछि अर्को बोल्ने, त्यसपछि फेरि अर्को बोल्ने। तपाईँले नेपालको एउटा टेलिभिजनमा तपाईँ राखेको यसरी बोलाउनुहोस्, देशको जो नेता छ उसलाई तपाईँ सोध्नुहोस् यो देशको समस्या समाधान कहिले हुन्छ। कोही यदि भनिदियो कि यो संविधान हुन्छ भने मलाई तपाईँ जे सजाय दिनुहुन्छ मलाई तयार छु।
यो संविधानले
कसैलाई थाहा छैन होइन, उहाँ नेताहरूले यो समस्याको समाधान के छ भने कसैलाई थाहै छैन, त्यत्तिकै हावाको भरमा भइरहेछ, देश चलिरहेछ।
त्यो त जनताले
के गर्नुहुन्छ भन्नुहोस् न। अहिले जुन प्रधानमन्त्रीजीले चल्नको लागि मात्रै चलिरहेछ,
चल्नको लागि मात्रै चलिरहेछ। पशुपतिको कृपाले भन्थे, खैर त्यो चाहिँ नहोस् अब।
अनि उपेन्द्र यादवजीले जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र अथवा प्रतिनिधित्वको चाहिँ हुनुपर्छ भन्ने माग जुन गरिराख्नु भएको छ र मतदाता नामावली चाहिँ त्यहाँ थप्नुपर्ने भनेर भनिराख्नु भएको छ र विभिन्न कुराहरू मिलन त यो कुराहरू होइन, सुन्नु, भूगोल र प्रतिनिधित्व यो दुईटा सवाल छ।
उहाँले भूगोल चाहिँ उहाँले भूगोल चाहिँ बिर्सिरहनु भएको छ। अह अह अहो
भूगोलले आजसम्म संसारमा कहीँ पनि प्रतिनिधित्व गरेको छैन।
ए
प्रतिनिधिले
किन नगर्नु?
किन नगर्नु, धेरै छन् त्यस्ता देशहरू पनि।
धेरै ठाउँमा तपाईँको छिमेकीमा यहाँ भारतमै चाहिँ थुप्रो चाहिँ भूगोलको आधारमा चाहिँ निर्वाचन छ।
भूगोलले भारतमा थुप्रो होइन, भारतमा थुप्रो भएको भए त्यही त
60,000को कन्स्टिट्युएन्सी पनि छ हेर्नुहोस् भारतमा,
छ, 13,000को पनि छ,
एक ठाउँमा छ, एक ठाउँमा छ, दुई ठाउँमा छ, त्यस्तो
8 लाखको
भूगोलै
एक
कन्स्टिट्युएन्सी पनि छ।
कम,
ठाउँमा छ, दुई ठाउँमा छ। यहीँ उत्तर प्रदेशमा 80वटा एमपी छ, यहीँनिर बिहारमा 40वटा छ।
छ, जनसङ्ख्या पनि छ, भूगोल पनि छ।
त्यही त भूगोलका कारणले हो, त्यो
अनि त छ कि छैन त?
अह
भूगोलको कारणले हो।
त्यस कारणले जनसङ्ख्याको कारणले पनि त्यहाँ छ र त्यहाँ भूगोल पनि दुइटै छ त्यहाँ पनि।
अनि तपाईँहरू चाहिँ किन भूगोललाई यति धेरै व्यवस्था गर्नुहुन्छ?
होइन, भूगोललाई हामी किन व्यवस्था गरे होइन, हामी के भनिरहेको छौँ भने जनसङ्ख्यालाई एकदमै पछि, जस्तै अहिले हामी हाम्रो होइन,
अब त पार्टी एकीकरण गर्दै हुन्छ, ठुल्ठुला शक्तिहरूसँग मेचीदेखि महाकालीसम्म राजनीति गर्नुपर्छ नि तपाईँहरूले पनि।
अब हामी हाम्रो भनाइ के छ भने कि भूगोललाई पनि एकदमै छोडेर जाने कुरा पनि छैन, तर यतिसम्म नगरौँ,
अह छैन। डाक्टर बाबुराम भट्टराईसँग पार्टी एकीकरण गर्दै हुनुहुन्छ, अब राजनीति तपाईँहरूको मनाङ मुस्ताङमा पनि हुन्छ नि।
यति अब सुन्नु न, यतिसम्म नगरौँ कि चामे गाउँपालिकाको जनसङ्ख्या 1129 छ र मेरै गाउँपालिकाको जनसङ्ख्या 46,000 छ।
अँ
46,000को एउटा गाउँपालिका, 1100को एउटा गाउँपालिका संसारको कुन ठाउँमा छ?
खड्काज्यू, कहाँ छ संसारमा? उहाँको प्रश्न।
होइन, यसमा चाहिँ के हो भने अब निर्वाचन क्षेत्रको निर्धारण संसारमा कहीँ पनि जनसङ्ख्याको आधारमा मात्रै हुँदैन। जनसङ्ख्या र भूगोल दुवैको आधारमा निर्वाचन क्षेत्र निर्धारण हुन्छ।
तपाईँ दुवैजनाको अध्ययनमा कमी हो कि अध्ययन बढी हो?
अब यो अब यसमा चाहिँ नि उहाँलाई मैले संसारभरिका संविधानहरू उहाँले हेर्नु पनि भएको छ, फेरि एकपटक दोहोऱ्याएर हेरौँ भन्ने कुरा मात्रै भन्छु, त्योभन्दा अरू कुरा मैले भन्दिनँ।
अह
दोलखा जिल्लामा 2वटा निर्वाचन क्षेत्र छ, उहाँको रौतहटमा कति छ?
अह
6वटा,
छवटा।
6वटा निर्वाचन क्षेत्र छ।
अह
यो कसरी भयो त भन्दा यसले भूगोल र जनसङ्ख्या दुवैको प्रतिनिधित्व गरेको भएर रौतहटमा 6वटा भयो, दोलखामा 2टा मात्रै भयो। दोलखामा 2टा नगरपालिका छ, 7वटा गाउँपालिका छ। रौतहटमा नगरपालिका कतिवटा छ?
रौतहटमा
3टा,
3टा छ, गाउँपालिका 12वटा।
12वटा।
अनि छवटा क्षेत्रमा दुईटा, दुई तिनवटा नगरपालिका।
किन भयो त भन्दाखेरि किन भयो त भन्दाखेरि भूगोल र
यहाँनिर अलिकता यहाँनिर चाहिँ कमजोरी भएछ।
होइन, त्यो त विकासको अवस्थाको आधारमा पनि हुन्छ नि नगरपालिका सबै कुरा हेरेर।
अह
किन भयो त भन्दा भूगोल र जनसङ्ख्या हेरेर भयो। मैले के कुरा अनुरोध गर्छु भने संसारमा मुलुकहरू कसरी बन्छन् भन्दाखेरि संसारमा मुलुकहरू निर्माण हुने बन्ने यसका केही सैद्धान्तिक आधारहरू छन्।
म यति अलिक खैर।
मुलुकहरू कसरी बन्छन् भन्दा यसमा 4वटा कुराका आधारमा मुलुक निर्माण हुन्छ: भूगोल, जनसङ्ख्या, सुरक्षा, सार्वभौम सत्ता। यो 4वटा आधारमा मुलुक निर्माण हुने गर्छ। हामी यो 4वटा मध्ये कुनै कुरालाई पनि होइन, मैले तपाईँको कुरा राख्दा मैले सुनिरहेको छु, त्यो भएर मैले
यहाँ सवाल मुलुकको होइन, यहाँ रचनाजी सुन्नुहोस्, तपाईँ मुलुक निर्माणको कुरा गर्दै हुनुहुन्छ, म मुलुकभित्रको कुरा गर्दैछु के। तपाईँ मुलुकको कुरामा नजानु न, मुलुक निर्माण यहाँ भइरहेको छैन, यहाँ मुलुकभित्रको कुरा हामी गरिरहेछौँ।
होइन, मैले मुलुकभित्रकै कुरा गरेँ। अनि अब हामीले यो सम्पूर्ण कुराहरूको निर्णय गर्दाखेरि एउटा राष्ट्र बन्ने सैद्धान्तिक आधारहरू, त्यसका अङ्गहरू के के हुन् भन्ने कुरा ख्याल गरेर हामी यस्ता निर्णयहरू गर्ने गर्छौँ। संसारमा यो कुराहरूमा बहुत धेरै ध्यान दिइन्छ र हाम्रो संविधानले के भन्यो भन्दा हाम्रो संविधानले अझ भूगोल र जनसङ्ख्या होइन, जनसङ्ख्या र भूगोल भन्ने त संविधानमा लेखिसकेका छौँ हामीले।
जनसङ्ख्या र भूगोल। अह
भूगोल र जनसङ्ख्या होइन, जनसङ्ख्यालाई नै बढी महत्त्व दिनुपर्छ। यो सारा कुरो गरेको जनसङ्ख्याका लागि हो र त्यो जनसङ्ख्या यही भूगोलमा बस्छ भन्ने आधारले हामीले के गर्यौँ भन्दा जनसङ्ख्या र भूगोल भन्यौँ, भूगोल र जनसङ्ख्या भनेनौँ।
अनि
उहाँकै प्रश्न, उहाँकोले जुन प्रश्न गर्नुभयो त्यही मेरो उत्तर छ।
र त्यसको
उहाँले गरेको प्रश्नमै मेरो उत्तर छ।
भनिहाल्नुहोस् त, भन्नुहोस् त।
रौतहटमा भन्नुभयो 6वटा, अनि उहाँको सिन्धुली दोलखामा भन्नुभयो 3टा, 3टा कि 2टा निर्वाचन क्षेत्र,
अह दोलखा दुईटा। अह
3टा कि 2टा भन्नुभयो। अब त्यसैमा मेरो छ, कसरी भयो त?
अब केन्द्रीय संसदमा एउटा बन्छ दोलखामा।
रौतहटमा 6वटा किन भयो र सिन्धुलीमा त्यहाँ दोलखामा किन 2टा भयो?
अह दोलखामा।
त्यो उहाँ जवाब दिनु पर्यो। त्यही मेरो माग छ कि हाम्रो माग त्यही छ।
किन भयो भन्दा रौतहटमा जनसङ्ख्या बढी छ, दोलखामा जनसङ्ख्या कम छ।
हो, कम छ, त्यसैले हुनु पर्यो, हाम्रो भनाइ छ
त्यसैले रौतहटमा जनसङ्ख्या बढी भएको भएर निर्वाचन क्षेत्र पनि बढी छ, दोलखामा जनसङ्ख्या कम भएको भएर निर्वाचन क्षेत्र पनि कम छ।
कम छ,
अब त्यहाँ जस्तो मुस्ताङमा एउटा निर्वाचन क्षेत्र छ, मुस्ताङ देश त हो, नेपालभित्रै छ, प्रतिनिधित्व चाहियो।
हो, एकदम हो, ठिक छ, ठिक छ।
प्रतिनिधित्व चाहियो भने के भनियो भन्दा भूगोलको चाहिँ अनिवार्य प्रतिनिधित्व गराउँ, तर भूगोलको अनिवार्य प्रतिनिधित्व गराइसकेपछि जनसङ्ख्या चाहिँ जति छ त्यसको आधारमा प्रतिनिधित्व गराउँ जनसङ्ख्या बढी छ भने बढी प्रतिनिधित्व हुने भयो।
होइन, उहाँको ठिक छ, उहाँको कुरा र हाम्रो कुरामा कुनै बेमेल छैन।
अनि समस्या कहाँ त?
समस्या कहाँनिर छ भन्नुहोस् न। जसरी चाहिँ 63 सालको अन्तिम संविधानपछि 64 सालको यो जुन पहिलो संविधान सभाको निर्वाचन भयो, त्यो निर्वाचनमा यो सबै जनसङ्ख्याको आधारमा तोकिएको छ निर्वाचन क्षेत्र। हाम्रो भनाइ के छ भने त्यसैले निरन्तरता पाओस्, जनसङ्ख्याको आधारमा होस् भने पाओस्, हामी त्यही भनिरहेछौँ। तर अहिले भइदियो के होस् भने होइन, जनसङ्ख्या जस्तै आयो नि कुरा कि निर्वाचन क्षेत्र बनाउँदाखेरि यो राष्ट्रको यो 75वटा जुन जिल्ला छ त्यो जिल्लालाई एउटा एकाइ मानेर हामी जाउँ, त्यसलाई हामी छोड्न सक्दैनौँ।
जनसङ्ख्याको आधारमा मात्रै?
जिल्लाको जुन एउटा पहिचान छ त्यसलाई नमेटाउँ। त्यो अवस्थाले गर्दाखेरि 2-3वटा जिल्ला मात्रै हाम्रो देशमा छ जहाँ कि जनसङ्ख्या पुग्दैन एउटा निर्वाचन क्षेत्रको लागि।
अनि
त्यतिसम्मको लागि कन्सिडर गर्न कोही हिचकिचाएको छैन। त्यहाँ रहोस्, मनाङ मुस्ताङमा कहाँ एउटै एउटै हुन्छ, कम जनसङ्ख्या त होस्, तर बाँकीमा त हुनु पऱ्यो नि जनसङ्ख्याको आधारमा।
ल यसमा मैले यहीँनिर उहाँलाई के भन्छु भने त्यही भएको हुनाले दोलखा अब एउटा मात्र निर्वाचन क्षेत्र बन्दैछ।
आखिर त्यसमा चाहिँ के गर्ने, त्यसमा के गर्ने
किन भन्दा जनसङ्ख्या पुगेन दुईटा बन्नलाई, पुगेन नि।
हो
नपुगेपछि यो संविधानले के कुरा स्वीकार गर्यो भन्दा दोलखामा एउटा मात्र निर्वाचन क्षेत्र हुन्छ, भूगोलको प्रतिनिधित्वको लागि जनसङ्ख्या पनि छ त्यहाँ, तर दुईटा किन हुँदैन भन्दा जनसङ्ख्या पुग्दैन। अब संविधानले यहाँले भनेको भन्दा फरक कुरा के गर्यो त?
गर्यो। जस्तै यो गाउँपालिकाको गठन गर्दाखेरि त्यहाँ जनसङ्ख्यालाई व्यवस्था गरिएको छ।
यहाँले के भन्नुभयो भन्दा भूगोललाई एउटा इकाइ मानेर, सुन्नुहोस् है, भूगोललाई एउटा इकाइ मानेर केन्द्रीय संसदमा प्रतिनिधित्व गराउने भन्ने कुराप्रति तपाईँ सहमत हुनुहुन्छ भने अहिलेको संविधानले त गर्यो त्यही त, त्यही गर्यो दोलखा होइन।
कहाँ गर्यो? 1100मा एउटा गाउँपालिका दियो, 46,000मा एउटा दियो, यो गर्यो
ल त्यसमा स्थानीय निकायको सन्दर्भमा जाउँ, स्थानीय तहको
म एउटा कुरा
स्थानीय
छलफल
यसमा राखिदिउँ है त।
होइन, त्यही हामी भनिरहेछौँ।
गरौँ त्यसो भए।
होइन, म एउटा कुरा म राखिदिउँ, किनभनेदेखि यहाँ पहाडको प्रतिनिधित्व गरिराख्नु भएको छ, मधेसको प्रतिनिधित्व गर्नु
भनौँ
होइन होइन, मैले एउटा कुरा के भन्छु भने मैले पहाडको प्रतिनिधित्व गर्दिनँ, मैले पहाड, हिमाल, तराई तिनटैको प्रतिनिधित्व गर्छु।
होइन। सुन्नुहोस् न, म होइन, तपाईँ त्यो परिवेशबाट आउनु भएको छ, सुन्नुहोस् न, तपाईँ त्यो परिवेशबाट आउनु भएको भएर, तपाईँ त्यो परिवेशबाट आउनु भएको छ, उहाँ मधेसको परिवेशबाट आउनु भएको छ, म मधेसमा जन्मिया हुर्किया मान्छे हो, चाहिँ नि काठमाडौँ र पहाडसँग पनि नजिक छु।
मैले मात्रै संविधानमा लेखिएको विषयको कुरा मात्रै गरेको छु।
यो के अवस्था के छ यहाँ भनेदेखि महोत्तरी मेरो जिल्ला हो। म 3 दिनमा त्यहाँ पहिला 60-70वटा 69वटा गाविस थियो, 3 दिनमा गाडीमा चढेर हामी दुईवटा गाडी लिएर त्यो 69 गाविस हामी घुम्न सक्छौँ। 3 दिनमा मैले घुमेको छु।
3 दिन बा।
तपाईँको अहिले गाउँपालिका जुन छुट्याइएको छ पहाडमा, एउटा वार्डलाई क्रस गर्नको निम्ति 3 दिन लाग्छ।
3 दिन लाग्छ।
अर्को त एउटा मलाई 5 दिन भनेर हिजो एकजना मेरो पार्टीको एकजना नेता भनिदिनुहुन्थ्यो, मेरो त्यो एउटा वार्ड चाहिँ 5 दिनमा पुगिन्छ भनेर।
काठमाडौँ
लाग्छ
यो भूगोलको अवस्था यो छ।
जाजरकोटमा एउटा उम्मेद्वारले पुरै क्षेत्र घुम्न सक्दैन।
होइन सर, होइन,
हो,
पुग्दैन।
यति टाढा उदाहरण दिन जानै पर्दैन।
त्यही त,
यही काठमाडौँ उपत्यकामा तपाईँको महोत्तरी जिल्लाभन्दा पनि आधी समयमा पुरै उपत्यका तपाईँ घुम्न सक्नुहुन्छ।
त्यही त, त्यही त
तर यहाँ तिनवटा जिल्ला किन छ? तपाईँले म प्रतिप्रश्न गरिरहेको छु कि तपाईँ यो उपत्यका जुन काठमाडौँको छ, महोत्तरी घुम्नुभन्दा त्यसको आधी समयमा त्यो पुरै उपत्यका तपाईँ घुम्न सक्नुहुन्छ।
होइन। काठमाडौँ त जनसङ्ख्याको आधारमै आउनुपर्छ, काठमाडौँ जनसङ्ख्याको आधारमा आउनु पर्यो,
त्यही त। ल त कसरी त मोरङमा चाहिँ जनसङ्ख्याको आधार हुने, काठमाडौँमा जनसङ्ख्याको आधार हुने, अनि रौतहटमा चाहिँ हुनु पर्दैन?
रौतहटमा जनसङ्ख्याकै आधारमा छ नि,
हुनु पर्यो नि, रौतहट पनि हुनु पर्यो,
कहाँ छ? छैन।
कसरी छैन, कसरी छैन?
त्यही त म भन्दैछु, एउटा गाउँपालिका बनाउँदाखेरि चाहिँ
किन नहुनु?
होइन यसमा
तपाईँको हो 10,000देखि मुनि छ, त्यहाँ चाहिँ 50देखि 55,000सम्म चढी एउटा गाउँपालिका छ। तपाईँको जनसङ्ख्याको हिसाबले तपाईँ काम गर्ने बन्नुहुन्छ, तपाईँ डोर टु डोर जानको लागि समय लाग्छ। त्यस्तै 1,000 मान्छेको काम गर्नु र 60,000को मान्छेको काम गर्नु समय लाग्छ कि लाग्दैन?
हो,
त्यहाँनिर पैसा छुट्याउने अहिले सरकारले निर्णय गरेको छ। एउटा निकाय मानेको छ त 1100 गाउँपालिका भएको पनि 1 करोड दिने, अनि 46,000 भएकोलाई पनि 1 करोड दिने। यो पनि यो
होइन
अन्त भूगोल भनेकै त्यही भयो
तर्कसङ्गत छ?
होइन
त।
त्यही त भनेको। अनि तपाईँको 60,000, तपाईँ 60,000 मान्छेले खुवाउनुको लागि 1 क्विन्टल चामल, अनि 1,000को खुवाउनुलाई पनि 1 क्विन्टल चामल, त्यो कस्तो भूगोल हो?
होइन अहिलेको
त्यहाँ प्रतिनिधिले चामल खान्छ कि ठाउँले चामल खान्छ?
होइन अहिलेको
त्यो हाम्रो भनाइ छ के,
होइन, तपाईँले
ठिक होइन।
त्यो मेल खाने कुरा के,
खालि एउटा कुरा के हो भन्छ नि,
तपाईँले
त्यो हामी कन्सिडर गर्न तयार छौँ। हामी के भन्छौँ भने यो उचित हो, टाढाको कुरालाई पनि हामी गरौँ, त्यसलाई मिलाउँ, तर
मेरो होइन मात्रै कुरा के भने
सुन्नुहोस् न,
यति एउटा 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 पच्ने खालको मिलाउँ न।
तपाईँले चामेको उदाहरण दिनुभयो, चामेको आर्थिक आय स्रोत हेर्नुभयो भनेदेखि त्यहाँ सरकारले दिएको त्यही 1 करोड, त्यहाँको आर्थिक स्रोत चाहिँ नि त्यहाँ छैन होला।
संविधानमा जे विषय लेखिएको छ नि, होइन संविधानमा
त्यही कुरो चाहिँ नि तपाईँ
मैले चामेलाई 5 करोड एकैचोटि सरकारले दियोस् भन्ने म चाहन्छु, तर जब एउटा नीति तपाईँ निर्माण गर्नुहुन्छ कि सबै निर्वाचन निकायलाई यति यति दिने, त्यो त परेन नि, त्यसरी त भएन नि उपयुक्त। तपाईँ कहीँ समस्या छ भने त्यहाँ गरौँ न,
होइन
तपाईँलाई म्याग्दीको एउटा जिल्लामा 1 करोड दिनु र तपाईँको रौतहटमा एउटा नगरलाई 1 करोड दिनुमा म्याग्दीमा कम देखिन्छ, किनकि भूगोलका आधारमा,
मैले उहाँलाई
कुन आधारमा, के को लागि त्यो दिने हो, के को लागि?
भूगोलमा त्यहाँ पुग्नुको लागि त्यहाँ पुग्नको लागि
अहिले दिन सुन्नु न, दिने के को लागि?
होइन अहिले
त्यहाँको
मान्छेको जीवनस्तर उठाउनको लागि
होइन, हामीले के
जीवन एकदमै तल,
होइन, जीवनस्तर उठाउनको लागि, जीवनस्तर उठाउनको लागि तपाईँ दिनुहुन्छ।
नगरौँ भने
जीवनस्तर उठाउनको लागि शिक्षा, स्वास्थ्य, बाटोघाटो यिनीहरू छन्।
स्वास्थ्य, रोजगारी, बाटोघाटो, विकास निर्माण।
हो, अहिले तपाईँ हेर्नुहोस्, रौतहट जिल्ला हाम्रो नेपालकै शिक्षामा 75औं स्थानमा छ। के छ हामीसँग साधन स्रोत? के सुविधा पायो?
माधव नेपाल पनि त्यहीँ हुनुहुन्छ होइन?
हामीले मैले
75औं जिल्लामा छ, 75औं स्थानमा छ।
माधव नेपाल पनि त्यही हुनुहुन्छ।
यहाँसँग मैले अलिकति के कुरा अनुरोध गर्छु भने हामीले यहाँ छलफल गर्दा
तपाईँको जिल्लामा माधव नेपाल पनि हुनुहुन्छ होइन?
हो, एकदम हुनुहुन्छ, दुई दुई पटक तिन तिनपटक जित्नु भयो त।
हामीले अहिले संविधान संशोधनको प्रक्रिया र निर्वाचनको विषयमा छलफल गर्दाखेरि मैले यहाँ अनुरोध गर्न खोजेको कुरा के मात्रै हो भने उहाँले समग्र मधेसको प्रतिनिधित्व गर्ने भएको भए उहाँ मधेसी मोर्चाको जुन ब्याकग्राउन्ड छ, जुन जुन नेताहरू आउनु भएको छ, अहिलेसम्म त उहाँहरूले सधैँभरि मधेसको प्रतिनिधित्व गर्नुभयो नि। उहाँहरू त यो राज्यले प्राप्त गर्ने हरेक सेवा सुविधा जुन एउटा सांसद भए बापत प्राप्त गर्छ, मन्त्री भए बापत प्राप्त गर्छ, राज्यको महत्त्वपूर्ण निकायमा भए बापत प्राप्त गर्छ, त्यो केहीबाट पनि टाढा हुनुहुन्थेन। आज मधेसमा उहाँले भनेको अवस्था किन आयो त? उहाँले मात्रै मधेसको प्रतिनिधित्व गरेर मधेसको चाहिँ नि हित हुने भएदेखि, मैले मात्रै पहाडको प्रतिनिधित्व गरेर पहाडको हित हुने भए अघि उहाँले भनेको जस्तो पहाडको अवस्था किन आयो त? एउटा सांसद उम्मेदवार बन्दाखेरि आफ्नो निर्वाचन क्षेत्र घुम्न सक्ने चाहिँ नि उसले भौतिक पूर्वाधार निर्माण गर्न सकेको छैन भन्ने अवस्था किन आयो त? मात्रै के हो भने अहिले हामीले निर्माण गरेको संविधान, हामीले यी अहिले उठाएका सम्पूर्ण विषयहरूको एउटा समाधान हो है भनेर निर्माण गरेको समुच्चय एउटा चाहिँ डकुमेन्ट मात्रै हो के। र यो डकुमेन्ट उहाँले चाहिँ नि यति मान्छेले खाने क्विन्टल चामल र यति मान्छेले खानेमा समान हुन्छ भनेर उहाँले जे एकदम महत्त्वपूर्ण विषयवस्तु उठाउनु भएको छ, राज्यलाई त्यो आँखाले हेर्न लाउने गरी हाम्रा राज्यका विभिन्न निकायहरू निर्माण गर्ने बाटो त यो संविधानले खोल्यो त। अब त्यही
प्राप्त उपलब्धिलाई रक्षा गरौँ न,
कारणले हामीले के गर्यौँ भने तीनटा
त्यही त्यो
प्राप्त उपलब्धिलाई रक्षा
तहको निर्वाचन गर्यौँ।
एकदम एकदम ठिक भयो हो।
गरौँ, बाँकीलाई फेरि लडौँ। अनि
त्यही लडाइँ अहिले जारी छ, त्यही लडाइँ जारी छ, लडाइँ जारी छ।
तर यहाँ लडाइँ लड्दा लड्दै प्राप्त उपलब्धि नै गुम्ने खतरा बढ्दो छ।
होइन, छैन, यस्तो छ नि, गुम्ने स्थिति छैन, गुमाउनेमा हुनुहुन्छ, गुम्ने स्थिति चाहिँ छैन। किन
गुमाउने को को छन्?
हामीले मुलुकलाई सङ्घीयतामा किन लग्यौँ भन्दा उहाँले भनेका कुराको जवाफ यो सङ्घीयताले दियोस् है।
छैन भने
अब हामीले स्थानीय तहलाई हामीले बलियो बनाउने भयौँ।
तपाईँसँगै उहाँ यो संविधानलाई पुरै अस्वीकार गर्ने, यो व्यवस्थालाई नै नमान्ने यहाँ नेतृत्व पनि हुनुहुन्छ।
ठिकै छ, उहाँको कुरा पनि हामीले सुनेका छौँ र उहाँको पनि होइन, त्यो बलियो छँदैछ, हालत त यस्तै छ नि, हेरिरहेको छौँ हामी।
अनि भोलि त्यो शक्ति बलियो भने तपाईँहरूको हालत के हुन्छ?
कस्तो छ भने सर, यहाँनिर जसरी उहाँले कुरा ल्याउनु भयो नि, त्यसमा हाम्रो चाहिँ ठुलो विभेद छ भन्ने कुरा पनि छैन। हाम्रो भनाइ यति मात्र के छ भने जुन जुन ठाउँमा विभेद छ नि, जस्तै संविधान जारी हुन बित्तिकै संशोधनको कुरा आएको थियो नि त, तर कसैले मान्यो? मानेन। तर 32 दिन कि 31 दिन नबित्दै स्वयं केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पेश गर्नुभयो, संशोधन त गर्नुभयो नि। यो फास्ट ट्र्याकमा ल्याएको संविधानलाई सहमतिमा ल्याएको भए यसलाई अझ पहिलो संविधान सभाबाट जसरी चाहिँ टुङ्ग्याउने अवस्था थियो त्यसलाई छोडिदिएर त्यहाँनिर चाहिँ आफ्नो प्रतिनिधित्व चाहिँ बढाउने अरूको घटाउने यो खेलमा नलागिदिएर वास्तविक जनताको चाहिँ यो हो भनेर गरिदिएको भए यो त हुने स्थिति त थिएन। र अहिले आएर जब त्यहाँनिर उहाँ भन्दै हुन्छ कि यो डकुमेन्ट्स हो, बाटो त्यहाँनिर छँदैछ, त्यहाँनिर चाहिँ घटाउने बढाउने छँदैछ, त्यो अवस्थामा हामीलाई पनि थाहा छ। तर घटाउन बढाउनको लागि नै केपी ओलीको सरकार ढल्नुको मुख्य कारण के थियो? प्रचण्डजीको सरकार बन्नुको मूल आधार के थियो?
तपाईँहरू
तपाईँहरू होइन, उहाँले लेखेर दिनुभयो, सम्झौता गर्नुभयो 3 बुन्दे कि म सरकारमा गएपछि काङ्ग्रेस र उहाँहरूले कि हामी चाहिँ यसलाई संशोधन गर्छौँ, मधेसलाई समस्या परेको छ भनेर भनेको हो नि त, हो कि होइन? तपाईँलाई पनि थाहा छ।
उहाँले पनि त केपी शर्मा ओलीको पालामा पनि तपाईँलाई 36 पटक वार्तालाई आह्वान गरे हो नि त।
त्यही त, वार्ता उहाँले वार्ता मात्रै गराउनु भयो र
अनि केपी ओलीको वार्ता चाहिँ अस्वीकार, प्रचण्डको चाहिँ स्वीकार।
स्वीकार त्यसैन स्वीकार।
तपाईँहरूको कम बायस राजनीति छ।
अब त्यहाँनिर पेश गर्यो, पेश गर्दा पनि उहाँहरू पेसै गर्न नदिने। एकचोटि अर्कातिर यहाँ बस्दाखेरि भन्नुहुन्छ कि सुधारको डकुमेन्ट छ, यसमा जतिपटक पनि सुधार गर्न सकिन्छ, तर सुधार गर्न लाग्यो भने सुधारै गर्न नदिने।
अब त सबै कुरा अहिले सबै विषय
होइन, नेकपा एमालेको अनुरोध के हो भने नि, अब यो मधेसी मोर्चाले यति महत्त्वपूर्ण एजेन्डाहरू हाम्रो संशोधनका पक्षमा छ, पक्ष यो संशोधन हुनै पर्ने खालको एजेन्डाहरू छन् भनेर उहाँहरूले जुन कुरा भनिरहनु भएको छ, त्यो चाहिँ नि कहिले एमालेलाई फकाएर, कहिले माओवादीसँग कुरा मिलाएर, कहिले एमालेलाई गाली गरेर सत्तो शराब गरेर, कहिले काङ्ग्रेससँग पिठ्यौँ जोडेर, यो चाहिँ नि एकदम यो एकअर्कासँग यो ट्रिकको खेल जस्तोमा धेरै विश्वास गर्नु हुँदैन। हामी निर्वाचनमा जाँदैछौँ, मधेसी मोर्चाले आफ्ना एजेन्डा जनताको बिचमा मजाले लैजाने, जनताले त्यसमा अनुमोदन गरे भने त्योभन्दा ठुलो शक्ति के हुन्छ?
तपाईँले कति माओवादीसँग चाहिँ कुरा मिलाउनुहुन्छ, कति एमालेसँग मिलाउनुहुन्छ, कति काङ्ग्रेससँग मिलाउनुहुन्छ, कति जुझ्नुहुन्छ, अरूलाई सत्तो शराब गरेर समय कति खेर फाल्नुहुन्छ।
त्यो त खड्काजी राजनैतिक उपलब्धि प्राप्त गरेपछि पो अनि त्यहाँ जनमत पनि त्यही अनुसार आउँछ।
त्यो समय त जनताको बिचमा जानुहोस्।
उहाँहरूको मुद्दै त्यही छ,
अब उहाँको कुरामा
होइन होइन, उहाँको कुरा मैले यो फेरि
उहाँहरूको राजनीतिक एजेन्डै त्यही छ। त्यो राजनीतिक एजेन्डा छोड्नु भने त उहाँहरूको राजनीतिक पार्टी नै खारेज गरिदिए भइहाल्ने।
होइन यस्तो छ, होइन पार्टी खारेज गर्नुपर्ने अवस्था छैन।
होइन, त्यसो हो भने त मैले भन्नु केही छैन। मैले यही के कुरा जोड्न चाहन्छु भने जस्तो हिमाल पहाड तराईको प्रतिनिधित्वको विषयमा कसैले चाहिँ तराईको पक्षमा कसैले पहाडको पक्षमा बोले जस्तो जे विषयवस्तु भएको छन्, अहिले पछिल्लो सन्दर्भमा उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले राष्ट्रिय जनता पार्टी भनेर निर्माण गर्नुभएको छ।
हामीले होइन
उहाँले
अब मधेसी मोर्चामा
उहाँहरू छैन, तर उहाँहरू
गर्यो।
हुने केही चाहिँ नि मिलेर त्यो निर्माण गर्नुभएको छ। अब यसले नजिक हुनुहुन्छ, यसले के कुराको सङ्केत गर्छ भने अब कसैले पनि आफ्नो राजनीतिक जनाधारलाई बलियो बनाउन एउटा एरियाको मात्रै कुरा गर्नु परेन, एउटा क्षेत्रको मात्रै कुरा गर्नु परेन, मधेसको मात्रै कुरा गर्नु परेन।
पनि मिल्ने क्रममा हुनुहुन्छ। तपाईँले भन्न खोजेको क्षेत्रीय सोचबाट चाहिँ माथि उठ्नु पर्छ भन्ने चेत चाहिँ उहाँलाई खुल्दैछ।
हो, त्यो भएर अब त अघि तपाईँले पनि भन्नुभयो, अब त मधेसी मोर्चाले निर्माण गरेको पार्टी मनाङमा नि हुन्छ, मुस्ताङमा नि हुन्छ, दोलखामा पनि हुन्छ, अब देशभरिका जनता आफ्नो जनता
अब उहाँहरू त डाक्टर बाबुराम भट्टराईसँग एकीकरण गर्दै हुनुहुन्छ, मेचीदेखि महाकालीसम्म हुनुहुन्छ, अशोक राई पनि उहाँहरूसँगै हुनुहुन्छ
हो।
यस्तो छ कि उहाँले जुन भन्नुभयो नि, वास्तवमा हाम्रो भनाइ पनि त्यही नै छ कि मधेसी मोर्चाले चाहिँ राष्ट्रिय सोच ल्याउँदैछ भने उहाँलाई खुसी लाग्यो।
भने।
हामीलाई के दुःख लागेको छ भने एमाले राष्ट्रिय हुँदाहुँदै पनि क्षेत्रीय हुँदै गइरहेको,
क्षेत्रीय हुँदै गएको छ।
ठिक छ, त्यसको घाटा
त्यो हाम्रो चाहिँ चिन्ता हो, त्यो
त्यसको हिसाब
एमाले चाहिँ नि
हाम्रो चिन्ता त्यो हो,
किताब
त्यसो गरेछ भने नेकपा एमालेलाई जनताले
त्यो क्षेत्रीय कुरा होइन। र अब जहाँसम्म उहाँले भन्नुभयो जनतामा जानको लागि, मेरो भनाइ के छ भने यो स्थानीय निर्वाचन जुन छ नि, यसले कुनै पनि राष्ट्रमा स्थानीय निर्वाचन केन्द्र होइन, केन्द्रले गर्दैन त्यो बेग्लै कुरा, म त्यो भन्दिनँ, केन्द्रले गर्दैन भन्ने कुरा त्यो पनि सही छ, तर होइन त्यो चिन्ता मेरो अहिले छैन।
यस्तो हो नि त। केन्द्रले गर्दैन, प्रदेशले गर्नुपर्छ। तपाईँहरूको चिन्ता।
अहिले के चिन्ता छ भने यो जनमतको चाहिँ सर्वेक्षण तपाईँको हुन्छ कसले त यो केन्द्रीय निर्वाचनले, संसदको निर्वाचनले हुन्छ, पार्लियामेन्टको जब भोट हुन्छ त्यसले निर्धारण गर्छ। संविधान संशोधनमा गाउँको मुखियाले के गर्छ, गाविस गाउँपालिकाको मुखियाले के गर्छ गाउँ यो संविधान संशोधनमा, गाउँ संविधान संशोधनमा राम्रो भयो कि नराम्रो भयो त्यो मुखियाले के थाहा छ। त्यस कारणले मेरो भनाइ के छ भने उहाँलाई यति नै विश्वास छ भने, यति नै मतलब आफ्नो मतलब एउटा कुराप्रति एउटा छ भने, अब हामीले त त्यो दम्ब लागिरहेछ, तर उहाँलाई म दम्ब किन भनौँ, उहाँलाई आत्मविश्वास यति बढी छ भने उहाँले चाहिँ संसदको निर्वाचन गराउनुहोस्। ल मधेसी मोर्चा चाहिँ संसदको निर्वाचनमा भाग लिन्छ
तपाईँलाई संविधान संशोधन आवश्यक छैन।
छैन, जाउँ न त्यहाँ, जाउँ त्यहाँ गरौँ, चुनाव गरौँ, त्यसमा चाहिँ कसले कति जितेर आइरहेछ प्रश्न भइहाल्छ। 2064 सालको निर्वाचनमा पनि एमाले र काङ्ग्रेसको हविगत, माओवादीको हविगत के भएको थियो मधेसमा कसैसित लुकेको छैन। 63 सालको संविधानमा त्यो सबै कुराहरू लेखेर र अहिले 70 सालको संविधानमा
तपाईँलाई संसदीय निर्वाचन गर्यो भने, तपाईँहरूको दाउ संसदीय निर्वाचन गर्यो भने यतिखेर एमाले कमजोर छ, माओवादीको सम्भावना छैन, प्रतिस्पर्धा काङ्ग्रेससँग हो, दोस्रो शक्ति भइहालिन्छ भने तपाईँहरूको मौकाको चौका तपाईँले त्यो सोच पाल्नु भएको छ।
होइन।
एकैछिनको विश्रामपछि आउँछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। तुल्लिँदै निर्वाचनको माहौल, मधेसी मोर्चामा अझै अन्यल, उम्मेद्वार बन्न तछाड मछाड, कसले मार्ला बाजी, अब नहोस् निर्वाचनमा जालसाजी। राष्ट्रिय एकताको खाँचो जनताको हातमा छ साँचो, भोट हाल्न जनता मिलाउँदैछन् चाँजो पाँचो। आजको सन्दर्भ।
मैले अहिले बाहिर निस्किने बित्तिकै मलाई फोन आउँछ, त्यो फोनमा चाहिँ नि तपाईँको मैथिलीमै बोल्नुपर्ने हुन्छ। म 40% भन्दा पनि कम चाहिँ नि म नेपाली बोल्छु होइन, मैथिली हो मेरो मातृभाषा हो, म जन्मदाखेरि नै मैले बुझेको मैथिली हो। भन्दाखेरि तपाईँको मैथिली भाषालाई तपाईँले अगाडि बढाउनुहोस् त्यो क्षम्य कुरा हो, अवधि भाषालाई अगाडि बढाउनुहोस् त्यो क्षम्य कुरा हो, के अरे भोजपुरी भाषा अगाडि बढाउनुहोस् त्यो क्षम्य कुरा हो, त्यो किनभने त्यहाँको जनताको चाहिने मातृभाषा हो त्यो। तर तपाईँ हिन्दी भाषा जो तपाईँ चाहिने भन्नुहुन्छ यो चाहिने बोलीचालीको भाषा, आम नेपालीले बुझ्ने भाषा भनेर जुन भन्नुहुन्छ, त्यो तपाईँले नेपाली भाषा त त्यो होइन नि।
जनसम्पर्कको भाषा, माध्यमको भाषा होइन।
तपाईँको मिथिला क्षेत्रमा जानुभयो भने धनुषा महोत्तरी सर्लाहीदेखि लिएर के अरे रौतहटदेखि लिएर तपाईँ चाहिँ नि मोरङसम्म जानुभयो भने मैथिली बोल्छ, सबैले बुझ्छ, हिन्दी बुझ्दैन।
उहाँहरूको भनाइ भोजपुरी र मैथिलीलाई जोड्ने माध्यम चाहिँ हिन्दी भाषा भन्ने उहाँहरूको त्यो
हेर्नुहोस्, होइन होइन, मेरो जिल्लामा अहिले भनिन्छ नि कि मधेसमा हिन्दी बोलिन्छ भनेर, मधेसमा तपाईँको हिन्दी नबुझ्ने पर्याप्त जनसङ्ख्या छ।
छन्।
तल्लो लेभलको नपढे लेखा, धेरै सिनेमा नहेरे, यो पपुलेसन जुन छ त्यो पपुलेसनले हिन्दी बुझ्दैन होइन। अलिकति आशय बुझ्ला, जस्तो नेपालीको पनि आशय बुझे जस्तै हिन्दीको पनि आशय बुझ्ला, तर उसको मातृभाषा पनि हिन्दी नै, मैथिली नै हो र उसले बोल्ने बुझ्ने राम्ररी बुझ्ने भाषा पनि त्यो मैथिली नै हो। त्यस कारणले तपाईँले भाषाको दृष्टिकोणमा यो धेरै विवाद चाहिने गरिराख्नु नपर्ने हो। भने हिन्दी भाषालाई चाहिने यहाँ राष्ट्रिय भाषा बनाउने, चाहिने राष्ट्रभाषा बनाउने, सरकारी चाहिने कामकाजको भाषा बनाउने कुरामा चाहिने वास्तवमा हामी पनि त्यो।
उहाँहरूको चिन्ता अर्को पनि मैले तपाईँको आशय बुझेँ, उहाँहरूको चिन्ता चाहिँ समावेशी, समानुपाती, अझ संविधानमा स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र भनेको थियो, त्यो चाहिँ काहीँ पनि परेन, जहाँ धेरै कुरा घुमाइएको छ र अधिकारमा कुण्ठित गरिएको छ भन्ने उहाँहरूको चिन्ता छ। त्यो पनि स्वाभाविक होइन र?
हेर्नुहोस्, एउटा कुरा म अहिले भनिदिउँ तपाईँलाई, यो अहिले स्थानीय तहको निर्वाचन भयो र संविधानले जुन ढङ्गको परिकल्पना अहिले स्थानीय तहको गरेको छ र जुन अधिकार चाहिने त्यो स्थानीय तहलाई दिएको छ नि, यदि सही ढङ्गको चाहिने प्रतिनिधित्व भयो र त्यसले चाहिने स्थानीय तहलाई सफलतापूर्वक सञ्चालन गर्यो भनेदेखि प्रदेश सरकारको नेपालमा आवश्यक नै हुँदैन।
हो, उहाँहरूको ठ्याक्कै चिन्ता त्यही नै हो, उहाँहरूको ठ्याक्कै चिन्ता त्यही नै हो।
बुझ्नुभएन कि? अब यो बिन्दुमा आउँदाखेरि,
तर हुन त तपाईँहरू सङ्घीयतालाई मान्नुहुन्न, सवाल त्यहाँ उठाउनुहुन्छ।
म मेरो प्रश्न हेर्नुहोस्, यो बिन्दुमा आउँदाखेरि मेरो प्रश्न, तपाईँले जब चाहिने हिजोका दिनमा सङ्घीयता किन चाहियो भन्दाखेरि जनतामा चाहिने अधिकार तलसम्म पुर्याउनु पर्यो, सिंहदरबारको अधिकारलाई जनताका लैजानु पर्यो। हामीले हाम्रो फरक मत त्यही हो, हामीले तिनवटा कुरामा फरक मत राखेका थियौँ। सङ्घीयता होइन, स्थानीय स्वायत्त शासन प्रणाली भनेर हामीले सुरुदेखि भनेका छौँ। त्यो 63-64 सालदेखिको हाम्रो चाहिने चुनावी घोषणापत्रमा छ। अहिले हामीले परिकल्पना गरेको स्थानीय स्वायत्त शासन प्रणाली भनेको यो अहिलेको स्थानीय तह हो। हामीले यही स्वरूप चाहिने को परिकल्पना गरे हो र यो स्वरूप सफलतापूर्वक तपाईँले प्रयोग गर्नुभयो भने जनताले तल्लो तहसम्म अधिकार पाउँछ, जनताको घरमा अधिकार पुग्छ होइन, त्यो चाहिने स्थानीय तहमा चाहिने सरकार हुन्छ, त्यसले सम्पूर्ण काठमाडौँको सरकारले, केन्द्रको सरकारले गर्नुपर्ने उपयोग गरेको अधिकारहरू सबै त्यो सरकारले उपयोग गर्छ। अनि त्यो बेलामा तपाईँलाई किन चाहियो प्रदेश सरकार? किन बिचमा चाहिने तपाईँले त्यसलाई फेरि त्यो तल गइसकेको अधिकारलाई तपाईँले बिचमा टपल गर्ने? त्यस कारणले मैले भने यो तपाईँको अधिकार तल्लो यो स्थानीय तहको निर्वाचन सम्पन्न भएर त्यो संविधान अनुसार चाहिने त्यो स्थानीय तह कार्य गर्नु गर्यो भनेदेखि मलाई लाग्छ प्रदेश सरकारको चाहिने आवश्यकता चाहिने रहँदैन।
राजु, तपाईँ मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो।
त्यही त अब यही समस्या यहाँनिरै नै छ।
ओहो।
अब सङ्घीयताको ठाडै विरोध गर्ने चित्रबहादुर केसीजी, ओलीजीको उप प्रधानमन्त्री, अनि हिन्दू राज्य हुनुपर्छ धर्मनिरपेक्ष चाहिँ ताको विरोध गर्ने कमल थापाजी उहाँको उप प्रधानमन्त्री केपी ओलीजीको। अहिलेको सरकारमा पनि जो चाहिँ सङ्घीयताको सवाल उहाँहरूको घोषणापत्रमा, माओवादीले त घोषणा सङ्घीयता हामीले नै ल्याएको हो, सबैलाई चाहिँ पहिला नै राज बाँडिदिएको हो, लिम्बू राज, खुमुवान राज, थारू, मधेसी सबै राज बाँडेर आएको हो। तर अहिले त्यसलाई कार्यान्वयन गर्ने बेलामा जससँग राज बाँड्ने बेलामा लडाइँ गर्नुभयो तिनीहरू नै उहाँको सहयात्री छ भनेपछि त्यो मुद्दा कसरी लागू हुन्छ?
तपाईँहरू संविधान संशोधनलाई तपाईँहरूलाई बहुमत पुर्याउनको लागि
प्रश्ननिर त्यहाँनिर छ। त्यही त बहुमत पुर्याउनको लागि त्यो त भयो, त्यो पनि त भएको छैन, त्यो पनि भएको भए एउटा कुरा हुन्थ्यो, त्यो पनि भएको भए एउटा कुरा हुन्थ्यो।
प्रयासरत हुनुहुन्छ नि उहाँहरू पनि।
तर यहाँनिर वास्तवमा भन्नुहुन्छ भने सङ्घीयता पूर्ण रूपमा लागू भइसकेपछि स्थानीय निकायको चुनाव प्रदेश सरकार बनिसकेपछि प्रदेश सरकारले हाम्रो स्थानीय संरचना कस्तो हुने हो, कुन ठाउँमा हामी कसरी सेवा पुर्याउन सक्छौँ त्यो न हो आकलन गर्ने, त्यसले नै आफ्नो योजना बनाउने हो, कुन क्षेत्रलाई कसरी राख्ने, कुन ठाउँमा हाम्रो कसरी हुन्छ, त्यो त अधिकार उसलाई चाहियो। तर यहाँनिर त्यस्तो छैन। यहाँनिर के छ भने पहिला केन्द्रले त्यसैलाई सबैलाई गरिरहेको छ। जब केन्द्रले नै सबै गर्ने हो भने त्यो सङ्घीयताको त केही अर्थै भएन, त्यसको कुनै चाहिँ कामै भएन। हरेक चिजमा हामी भारतको उदाहरण दिन्छौँ, तर भारतमा सङ्घीयताकोमा गाउँको चुनाव कसले गराइरहेछ? प्रदेश सरकारले गराइरहेछ।
प्रदेशले।
त्यो हाम्रो आँखामा के पट्टी बाँधेको छ? त्यो हामी हेर्ने कि नहेर्ने? भनाइको मेरो मतलब के छ भने कि यहाँनिर दोहोरो मापदण्ड छ कि। अब उहाँलाई कस्तो सजिलो छ र उहाँ हाम्रो सुशील सरलाई अब उहाँकै विरुद्धमा अब यो निर्वाचन बहिष्कार गर्ने जुन कुरा अहिले छ त्यो त नयाँ कुरा त होइन। भर्खरै 2063 मा राजा ज्ञानेन्द्रको पालामा चुनाव बहिष्कार हामी गरेका थियौँ। त्यति बेला म पनि 16 दिन गौरको थुरामा थिएँ, यो निर्वाचन बहिष्कार हुनुपर्छ भनेर। त काङ्ग्रेस पनि बहिष्कार गरेको थियो, एमाले पनि बहिष्कार गरेको थियो, सबैले बहिष्कार गरेको थियो। चुनाव त भयो। हाम्रै रौतहटमा गौर नगरपालिकामा सबभन्दा बढी 74% मतदान भयो,
74%।
74%। भनाइको मतलब के छ भने मतदानमा उहाँले भन्नुभयो जनता भनिरहेछ आउँछु, जनता त आउँछ, तर किन भङ्ग भयो त?
अनि तपाईँलाई किन चिन्ता त अनि?
जब त्यति बेला पनि जनताले नै भोट हाले, 74% जनताले मत दियो उहाँले गराएको चुनावलाई, राजाको प्रतिनिधिको रूपमा त उहाँहरू नै हुनुहुन्थ्यो नि। अनि गराउनु भयो त किन फेरि भङ्ग गर्नुभयो? 3 महिना नबित्दै त्यो भङ्ग किन भयो? त्यत्रो अर्बौँ खर्बौँ रुपियाँ कहाँ गयो त्यो पैसा? सबै खेर गयो कि गएन? भनाइको मतलब त्यो
पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको निर्वाचन र अहिले पुष्पकमल दाहाल प्रचण्डले गरेको नेतृत्वको निर्वाचन एउटै हो र भने फरक त पक्कै होला।
त्यसमा एउटा कुरामा फरक, एउटा कुरामा एउटै छ।
के कुरामा?
जसरी त्यति बेला एमाले, काङ्ग्रेस र माओवादीले हामीहरूको चाहिँ अधिकार कुण्ठित गर्यो, हामीहरू यो अधिकार कुण्ठित भएको सरकारले गराएको चुनावलाई हामी मान्दैनौँ जसरी गए नि, त्यसरी नै अहिले के छ भने मधेसवादी दलहरू र केही यो देशका चाहिँ शोषित पीडित जनता जो आफ्नो अधिकार यो संविधानमा देखिरहेको छैन, त्यहाँनिर पनि हाम्रो अधिकार चाहिँ कटौती भएको छ र यो संविधानले गराएको चुनाव, यो संविधानलाई कार्यान्वयन हुने खालको यो चुनावमा हामीहरूको अधिकार कटौती छ, यसलाई चाहिँ हामी रोक्नुपर्छ भन्ने यो मान्यता जुन छ नि दुइटैको सिमिलर, दुइटैको बराबर हो।
तपाईँहरूको अधिकार चाहिँ कहाँनिर कटौती भयो, कहाँनिर कुण्ठित भयो?
अहिले भर्खरै अब त्यही त भर्खरै उहाँले पनि आफैले भन्नुभयो कि नागरिकताको सवालमा सधैँदेखि प्र्याक्टिस हुँदै आएको कुराहरू घटाइएको छ, भर्खरै भन्नुभयो नि त, उहाँले नै भन्नुभयो, तपाईँले पनि सुन्नुभयो, अनि त्यसलाई चाहिँ राख्नुपर्छ भन्नुभयो, किन काटियो त्यो?
मैले सुने।
मेरो यहाँनिर नै समस्या छ के जनसङ्ख्याको आधारमा 63 सालमा निर्वाचन क्षेत्र बनाएको छ,
त्यो काटिया होइन, त्यो ऐनमा भएको कुरा हो त्यो।
काटिया छैन, त्यो आएन, नआएपछि त त्यो हुँदैन नि।
अहिले पनि त्यही प्रावधान अनुसार नागरिकता त मधेसमा लिइराखेकै छ नि।
अनि अहिले त्यसलाई त्यो कुरालाई अब अहिले तपाईँको 240वटा निर्वाचन क्षेत्र बनिएको छ, कुन आधारमा बनिएको छ? जनसङ्ख्याको आधारमा बनिएको छ। हामीले त्यसलाई मानिरहेछौँ, त्यसैको प्र्याक्टिस होस् भने नै हामी चाहिरहेछौँ। तर त्यहाँनिर किन त्यस्तो भइरहेछ त फेरि? अहिलेको हो त्यो कुराहरूलाई त्यहाँ मिच्ने काम किन भइरहेछ? 2070 सालको जुन संविधानको जुन भएछ त्यसमा चाहिँ विभिन्न कुराहरूमा अहिले यो प्रदेशको जुन कुराहरू आइरहेछ, सीमाङ्कनको कुराहरू जुन आइरहेछ, उहाँले भन्नुभयो यो प्रदेशमा मधेस र यो जिल्लाहरूलाई छुट्याउने काम चाहिँ नगरौँ। त्यहाँ के छ सम्झौता, के भएको छ? उहाँहरूले नै गर्नुभएको सम्झौता, या गिरिजाप्रसाद कोइरालाजी, माधव नेपालजी अथवा प्रचण्डजीले नै गर्नुभएको हो सम्झौता कि मधेसमा, समग्र मधेसमा एक प्रदेश नगरेर दुई प्रदेश लिनुहोस्, सम्झौता त गर्नुभएको हो नि। अनि त्यो किन समस्या अहिले किन भयो? के भयो समस्या त? समस्या त सम्झौता तपाईँ गर्नुभयो अनि त्यसलाई कार्यान्वयन नगर्ने, त्यो सबै सम्झौता गरेर दिँदै जाने अनि कार्यान्वयन गर्ने बेलामा चाहिँ म गरेकै छैन भन्ने यो हुन्छ? र अनि तपाईँ सधैँ चाहिँ भारतमा गएर चाहिँ माओवादीसित सम्झौता गर्ने, भारतमा गएर सबै कुरा गर्ने, नेपाली काङ्ग्रेसबाट भएका प्रधानमन्त्रीहरू सबै भारतमै जन्मेका हुन्, हुँदाहुँदै माधव नेपालजीको पनि त्यहीँ छ, अनि उहाँहरू चाहिँ सबै हुँदाखेरि त्यहाँबाट जन्म भएर सबै जन्म त्यहाँ जन्म लिएर आएर यहाँ आएर चाहिँ प्रधानमन्त्री हुन पाउने, अनि हामीहरूको सबै चाहिँ आउँदाखेरि सबै मधेसी आयो, भारतीय आयो, यो युपी बिहार देखाउनु भन्ने मिल्छ यो कुरा?
अनि हामीलाई चाहिँ भारतीय भन्ने भने तपाईँहरूको चिन्ता। तपाईँहरूको पार्टीमा वारी राजनीति पारी रासन कार्ड पनि छ के?
त्यस्तो त अहिलेको जुन सूचना मन्त्री हुनुहुन्छ नि राम कार्की, उहाँको श्रीमती अहिले कहाँ हुनुहुन्छ?
उहाँको ससुराली हो,
ससुराली होइन, उहाँको श्रीमती भारत सरकारको अहिले चाहिँ सरकारी जागिरमा हुनुहुन्छ।
सरकारी जागिरमा हुनुहुन्छ।
अनि तपाईँलाई यो आँखा छैन हेर्ने? छ कि छैन आँखा हेर्ने? कि एउटा यहाँको क्याबिनेट मिनिस्टर अनि उसको श्रीमती त्यहाँको भारतको चाहिँ ऊ छ, अनि के हो त्यो? अनि यहाँ चाहिँ 65,000 भन्दा बढी चाहिँ यहाँको सेना जुन भारतमा गएर युद्ध गर्छन्, अनि उहाँहरूको सबैको रासन कार्ड त्यहाँ छैन। अनि त्यसमाथि त कहिले पनि प्रश्न उठेको छैन कि तपाईँहरूको रासन कार्ड उताको छ।
खड्काज्यू, तपाईँहरूको राष्ट्रियता कुरा यही हो।
होइन, यो तपाईँहरूको राष्ट्रियता होइन, तपाईँ हामी सबैको राष्ट्रियता हो, नेकपा एमालेको मात्रै राष्ट्रियताको कुरा होइन। मैले
तपाईँले उठाउने गरेका विषय उनी हुन्, उहाँलाई उठाउनु भयो, मैले तपाईँको जवाफ मात्र खोजेँ मैले।
यो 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 ठिकै हो, ठिकै हो। यो सन्दर्भमा चाहिँ कस्तो देखिन्छ भने जस्तो हामीले संविधानमा जे जे विषयवस्तुहरू नागरिकताको सन्दर्भमा, भाषाको सन्दर्भमा, राजनीतिक प्रतिनिधित्वका सन्दर्भमा धेरै विषयवस्तुहरू हामीले टुङ्ग्याएका छौँ। अहिले खास गरी यो संविधानले हाम्रा यो परिवर्तनका केही उपलब्धिहरूलाई संस्थागत गर्ने प्रयत्न गरेको छ, त्यसलाई ग्यारेन्टी गरेको छ। खास गरी गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, यी चारवटा विषयहरूलाई यो संविधानले संस्थागत गर्ने प्रयत्न गरेको छ। संसारभरिका संविधानहरूलाई हामीले कसरी हेर्नुपर्छ भने एकपटक संविधान बनिसके पछाडि त्यो फेरि 10 वर्ष पछाडि आउने एजेन्डाहरूलाई पनि 10 वर्ष अगाडि नै त्यो संविधानले संशोधन गर्दैन। अथवा संविधान विभिन्न विषयवस्तुहरू आउँछन्, त्यो विषयवस्तुहरूलाई संविधानमा संशोधन गर्दै गर्दै लगिन्छ। अमेरिकाको संविधान चाहिँ 300 वर्ष भयो बनेको, संशोधनकै आधारमा चलिरहेको छ। संसारभरिका संविधानहरूलाई हामीले हेऱ्यौँ भने त्यसै गरी देखिन्छ, गतिशीलै हुन्छ।
त्यो त संविधान गतिशील हुन्छ भन्ने मात्र सङ्केत भएन, तर तत्काल संशोधन गर्ने मुद्दामा चाहिँ
अब हामीले नेपालको सन्दर्भमा हामीले हेऱ्यौँ भने यो चारवटा कुरालाई यसले चाहिँ संस्थागत गर्ने प्रयत्न गरेको छ। र मुख्य कुरा अहिले हामीले सङ्घीयतालाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा हेऱ्यौँ भने तीन तहको सरकारको परिकल्पना गऱ्यौँ हामीले। तीन तहकै सरकारलाई निश्चित अधिकारहरू प्रत्याभूत गरेको छ संसदले।
तर बीचको प्रदेशको सरकारलाई चाहिँ अपाङ्ग बनाउन खोजियो भन्ने चिन्ता मधेसी मोर्चाको छ।
त्यसमा तपाईँले अधिकार, तपाईँले यसलाई कसरी हेर्नका लागि हेर्न म अनुरोध गर्छु भने मधेसी मोर्चाले भनेको कुरा पनि जनतालाई बलियो बनाऊ भन्ने हो, त्योभन्दा अलग कुरा होइन।
अनि
माओवादीले भनेको पनि त्यही हो, एमाले भनेको पनि त्यही हो, काङ्ग्रेसले भनेको पनि त्यही हो। जनतालाई बलियो बनाऊ, स्थानीय तहलाई बलियो बनाऊ, स्थानीय तहलाई बलियो बनाऊ भन्ने कुरा हाम्रो कमन ग्राउन्ड हो भने स्थानीय तहलाई दिएका अधिकार र प्रदेशलाई दिएको अधिकारलाई यो ग्राउन्डमा उभिएर हेर्नुपर्छ हामीले। जस्तो अहिले संविधान संशोधन गर्दाखेरि चाहिँ नि अस्ति सरकारको तर्फबाट एउटा के कुरा लगियो भन्दा स्थानीय तहलाई बलियो बनाउनु पर्छ भनेर राष्ट्रिय सभा छान्ने निर्वाचक मण्डलमा नगरपालिकाको प्रमुख उपप्रमुख र गाउँपालिकाको प्रमुख उपप्रमुखलाई समेत त्यो निर्वाचन मण्डलमा चाहिँ नि राखिएको छ। त्यो भनेको त स्थानीय तहले केन्द्रीय राजनीतिसम्म हस्तक्षेप गर्न सक्छ है, यो चाहिँ निर्धारक हुन्छ है भन्ने कुरालाई स्थापित गराउन खोजिएको थियो नि। अधिकारको, स्थानीय तहको, स्थानीय जनताको अधिकारको सबैभन्दा धेरै कुरा गर्ने हामीहरूले स्थानीय तहलाई कमजोर बनाएर कस्तो सङ्घीयता बनाउँछौँ हामीले? स्थानीय तहलाई बलियो नबनाएर स्थानीय तहलाई कमजोर बनाउने हो भने त्यो सङ्घीयता कसको लागि हुन्छ? हाम्रो चलखेलको लागि, हाम्रो कुनै राजनीतिक मिसन छ त्यसको लागि मात्रै हो? होइन। हामीले भनेको सङ्घीयता सम्बन्धित क्षेत्रको विकास, जनताको विकास र राष्ट्रको विकास भन्ने कुरालाई लिएर हेर्ने हो भने बनाउने त स्थानीय तहलाई नै बलियो बनाउने हो र त्यो स्थानीय तहलाई बलियो बनाउने कुराको त्यसलाई चाहिँ फेसिलिटेट गर्ने, त्यसलाई दह्रो पिलरको रूपमा उभिदिने काम त प्रदेशले गर्नुपर्छ। त्यो संविधानले परिकल्पना गरेको छ। आज हामीले अधिकारका सूचीहरूलाई पल्टाएर हेऱ्यौँ भने प्रदेशको पनि अधिकार छ। कतिपय साझा, कतिपय होइन, मैले भने के भने साझा प्रदेशको पनि अधिकार छ भनेको मतलब स्थानीय तहमा हुने विभिन्न गतिविधिका सन्दर्भमा समेत पनि प्रदेशको अधिकार छ।
प्रदेशको पनि अधिकार छ, प्रदेशको पनि अधिकार छ भन्दाखेरि चाहिँ
साझा सूची छन् नि हाम्रो सङ्घको, प्रदेशको, स्थानीय निकाय, स्थानीय तहको अधिकारका साझा सूचीहरू छन्। स्थानीय तहको अधिकार, प्रदेशको अधिकार, केन्द्रको अधिकार र फेरि साझा सूचीहरू छन्। हामीले यसलाई कसरी अभ्यास गर्न सक्छौँ, यसलाई कतिको हामीले संविधानको मर्म अनुसार यसलाई चाहिँ हामीले एक्सर्साइज गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा मात्रै यो निर्भर रहन्छ। नत्र हामीले संविधानको मर्म अनुसार यसलाई कार्यान्वयन गर्ने हो भने कुनै पनि तह कमजोर हुँदैनन्। अहिलेको हाम्रो संविधानले दिएको अधिकारलाई हेर्ने हो भने स्थानीय तह पनि कमजोर हुन्न।
सबै त स्वायत्त हुन्छन्, तर अब प्रदेश र स्थानीय तह कहाँ हुन्छ भन्ने चाहिँ अन्यलता चाहिँ रहन्छ।
जस्तो
प्रदेश र स्थानीय तह,
हामीले के भनेको होइन भने दुईटा मात्रै सरकार बनाउँदा हुन्छ भनेको त होइन नि। हामीले केन्द्रीय सरकार बनाउने त्यस पछाडि स्थानीय सरकार बनाउने भनेर भनेको त होइन नि। जब हामीले तीनटा तहको सरकार बनाउने कुरा गर्यौँ भने स्थानीय सरकारको अधिकार त हुन्छ नि। सङ्घीयताको मूल कुरै हामीले त्यहाँ लगेर जोडेका छौँ। हाम्रा सेवा सुविधाहरूलाई जनताकोमा प्रत्यक्ष पुर्याउने भनेर भनेका छौँ।
प्रदेशले गर्ने काम पनि स्थानीय तहले नै गर्छ
प्रदेशले गर्ने काम पनि स्थानीय तहले गर्छ होइन, स्थानीय तहले गर्ने कामलाई प्रदेशको महत्त्व हुन्छ।
भनेपछि प्रदेशको महत्त्व के हुन्छ भन्ने सवाल उठ्छ।
स्थानीय तहलाई कसरी सञ्चालन गर्ने
पढी मैले स्थानीय तहको अधिकार, क्षेत्र अधिकार र प्रदेशको अनि केन्द्रको तिनै हामीले संविधानमा पढ्यौँ।
हो।
हेर्दाखेरि कता कता प्रदेश चाहिँ प्रदेश त्यति
पहिलाको जिल्ला विकासको जति अधिकार थियो नि त्यति पनि प्रदेशको अहिले छैन।
प्रदेशले के गर्छ भने होइन,
पहिलाको जिल्ला विकास समितिले जति अधिकार उपयोग गरिरहेको थियो त्यति पनि प्रदेशलाई छैन।
हामीले के भन्छौँ भने संसारभरिको सङ्घीयताको सबभन्दा उत्कृष्ट उदाहरण भनेको स्विजरल्यान्ड हो भन्छौँ हामी सबै भन्नु पर्यो भने।
होइन? संसारको सबभन्दा गतिलो उदाहरण स्विजरल्यान्ड हो भनेको किन भन्दाखेरि स्थानीय तहलाई सबभन्दा धेरै अधिकार छ भनेर हो नि। स्थानीय तहलाई दिएको अधिकारको विषयमा हामीले आपत्ति मान्नुपर्ने त के छ? प्रदेश त स्थानीय तहभित्र प्रदेश छ, प्रदेशभित्र स्थानीय तह छ।
अनि यो आपत्ति कसैले मानेकै होइन। अहिले संविधानले जुन परिकल्पना गरेको छ नि यो स्थानीय तहको, त्यो बमोजिम चाहिने स्थानीय सरकार गठन भएर त्यही स्पिरिटमा त्यो स्थानीय तह सरकारले काम गर्यो भनेदेखि यो प्रदेश सरकारको, प्रदेश तहको चाहिँ सरकारको आवश्यकतै हुँदैन भनेर भने कि किन बिचमा चाहिने त्यो केन्द्र र स्थानीय तहको बिचमा चाहिने त्यो एउटा प्रदेश राख्ने, सिधै केन्द्रबाट शक्ति चाहिने तल जाने अनि डाइरेक्टली चाहिने स्थानीय स्तरमा त्यो शक्ति चाहिने उपभोग गर्ने नि जनताले, किन चाहिने बिचमा त्यो प्रदेशको लेयर राखिराख्ने भन्ने प्रश्न उठ्न सक्दछ भनेर भने कि भोलि।
आवश्यकता छैन। उठ्या छ एमाले भित्र पनि सङ्घीयताको आवश्यकता के छ भनेर उहाँका नेताले पनि त बोलिसक्नु भएको छ।
र अर्को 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 होइन, एमाले सङ्घीयताको आवश्यकताको सन्दर्भमा आज यो कुनै डिबेटको कुरा होइन। एमाले भित्र चाहिँ नि सङ्घीयता आवश्यक छ छैन भन्ने कुरा कुनै डिबेटको कुरा होइन। अहिले हामीले व्यवस्था गरे अनुसारको सङ्घीयतालाई कसरी प्रभावकारी बनाउने भन्ने मात्रै डिबेटको कुरा हो। र जहाँसम्म हामीले चाहिँ नि हाम्रा सङ्घहरू नै स्थानीय तहहरू नै बलिया भयो भने हामीले चाहिँ नि एकदम त्यो प्रदेशलाई चाहिँ कुनै प्रदेशका लागि मात्रै मरिहत्ते गरेर लडेको कुनै पार्टी छैनौँ नि।
उहाँहरूको चिन्ता त्यो प्रदेशलाई अवमूल्यन गरियो भन्ने उहाँहरूको चिन्ता हो। त्यसो किन प्रदेश हो नि त श्रेष्ठज्यूलाई प्रदेशै काम छैन उहाँको दस्तावेजमा त। तपाईँहरू दुईजना बिचमा, तपाईँहरू दुई पक्ष बिचमा चाहिँ प्रदेश कहाँनिर बोल्यो, प्रदेशको उपस्थिति कहाँनिर भन्ने चाहिँ खोजी भइरहेछ यतिखेर। तपाईँको चिन्ता त्यही होइन?
होइन, एकदमै त्यही हो। र एउटा कुरा उहाँले जुन भन्नुभयो नि कि जस्तै गर्नु पर्यो राम्रोसित गर्दाखेरि नराम्रोको आशंका किन गर्ने भन्ने कुरा छ कि, त ठिकै त्यो कुरामा हामी पनि दुविधा छैन। यदि सबैजना इमान्दार भइदिएको भए, राजनीतिक चाहिँ भ्रष्टाचारको कुरा नभएको भए, राजनीतिक भ्रष्टाचारको कुरा कहिलेकाहीँ उठाउँछ। राजनीतिक भ्रष्टाचार अहिले हाम्रो देशमा सबभन्दा चरममा छ। त्यो होइन, संस्थागत भ्रष्टाचारसँग त एउटा जोड्ने कुरा भयो।
संस्थागत भ्रष्टाचार, राजनीतिक संरक्षण,
अहिले म राजनीतिक भ्रष्टाचार भन्छु।
त्यसको संरक्षण यो चाहिँ
राजनीतिक भ्रष्टाचार कस्तो छ भने तपाईँ चाहिँ चुनावमा उठ्दाखेरि एउटा मेन्डेट लिएर घोषणा लिएर जानुहुन्छ, जितिसकेपछि अर्कोमा जानुहुन्छ, अनि त्यो घोषणापत्रको हिसाबले काम नगरेको त्यो राजनीतिक भ्रष्टाचार हो। उहाँहरूले पुरै गाई देशभरिमा छोडिदिनु भयो, देशभरिमा गाई घुम्यो, हिन्दू राज हिन्दू राज गाई गाई लिएर आउनुभयो।
उहाँहरूले त गाई डोर्याएर भोट माग्नुभयो, गाई बाँधेर गोठमा छोड्नुभयो, त्यसपछि
अहिले त्यो गाईलाई गाई बाँधेर गाईलाई घाँस सास केही नखुवाइकन अहिले पुरै आफै कुर्सीमा चाहिँ जुन सरकार आए पनि कुर्सीमा पुग्यो हुनुहुन्छ।
उहाँ गाई भोक्के भइसक्यो।
अब उहाँको मेरो भनाइ के छ भने यो चाहिँ एकैछिन भन्नु होला, हजुरले पनि भन्नु होला, एकैछिन हो, यो चाहिँ राजनीतिक भ्रष्टाचार हो।
हेवजी, तपाईँले एउटा
हाम्रो भनाइ के छ भने तपाईँले जुन घोषणापत्रमा जुन भन्नुभएको छ त्यो काम गर्नुहोस् न बाबा, त्यो काम गरिदिएको भए हाम्रो देशमा समस्या कहाँनिर छ म भनौँ, एक लाइनमा कहाँनिर समस्या छ? यो देशमा काम गर्ने कुनै पनि व्यक्तिलाई स्पष्ट अधिकार कहीँ पनि छैन, कहीँ पनि छैन। ल, अहिले हाम्रो छेउमै छ बिहार, अहिले उत्तर प्रदेश, एउटा बुथमा 5000 भन्दा बढी मतदाता त्यहाँ छ, एकजना राइफलधारी, एकजना वा दुईजना खटाउँछ र 5जना होमगार्ड हुन्छ, त्यति त्यहाँ चुनाव एकदम सम्पन्न गराउँछ। कसैको हिम्मत छैन त्यहाँ केही गर्ने। हामी कहाँ एउटा बुथमा 20-25वटा चाहिँ जनमत लेखिदिएर सशस्त्रदेखि लिएर अब अहिले सेनाको पनि ब्याकअपमा रहन्छ, त्यसपछि होमगार्ड कति भर्ना भइरहेछ त्यो हामी देखेकै छौँ।
तपाईँहरूकै दुई नम्बर प्रदेशमा
तर पनि सुन्नु न,
बढी अहिले निर्वाचनले मागेको काम चलाउ प्रहरीहरूको, म्यादी प्रहरीहरूको लर्को लाग्यो।
त्यो छ, त्यसमा मैले भनेको त्यही म भन्दैछु, म पुरा गरेर दिनुहोस्, त्यही भन्दैछु म कि त्यहाँनिर यति हुँदाहुँदै पनि बुथ क्याप्चरिङ हुन्छ, बुथ छापिन्छ।
त्यो भने त निर्वाचनप्रति
किन छापिन्छ भने यहाँको चाहिँ बुथको जुन मतदान अधिकृत हुन्छ नि, उसलाई के अधिकार लेखेर दिन्छ, हेरी सम्झी बुझी गर्नु। अब यहाँ यत्रो चाहिँ मन्त्री प्रधानमन्त्री यत्रो पढे लेखेका यत्रो भएका मान्छेहरूले केही बुझ्ने सुझ्ने होइन। अनि त्यहाँ चाहिँ त्यो लठैतको आधारमा प्रमोसन भएको आधारमा आएकोहरूलाई सबै विवेक प्रयोग तिमी नै गर भनेर चिठी पठाइदियो। त्यहाँनिर त्यही मतदान अधिकृतको चिठी तपाईँ लिनुहोस् एक दिन, मिडियाले त गर्न सक्छ नि। त्यहाँको मतदान अधिकृतलाई एउटा चिठी जान्छ, बक्सा निर्वाचन केन्द्रको जुन बक्सा छ त्यो बक्साको 100 मिटरको एरियामा आउनेलाई गोली हानिदिने।
कोही आउँदैन। यहाँ के भनेको छ भने तपाईँ हेरी बुझी सम्झी गर्नुहोस्। अब गोली ठोकिदियो भने किन ठोक्यो, ठोकेन भने किन ठोकेन भनेर त्यो बेचारा त्यो यसैमा चाहिँ पर्सान्छ। यहाँ चाहिँ कसैलाई अधिकार दिने, कसैलाई अधिकार दिने कसैको चाहिँ म नै छैन। म अधिकार दिएँ भने त्यो मेरै माथि आउँछ कि
अन्तिममा
त्यही भएर
भनेर
समय सकिएको छ।
स्थानीय तहलाई अहिले जुन अधिकार दिएको छ त्यो अधिकार चाहिँ त्यो अधिकार बढी भएको छैन।
सबैलाई डर छ के
स्थानीय तहलाई दिएको अधिकार तपाईँले जे जे अप्ठ्यारो भन्नुभयो नि त्यसलाई फुकाउने गरी अहिले संविधानले स्थानीय तहलाई अधिकार दिएको छ।
के त्यही त भनिरहेको छु। त्यो अधिकार दिएको भए मजाले सङ्घीयताको तपाईँ संसदको चुनाव गराउन डराउनुहुन्छ भने मजाले सङ्घीयता तपाईँ प्रदेशको चुनाव गराउनुहोस्, प्रदेशको चुनाव गराएर प्रदेशलाई जिल्लाको र गाउँको चुनाव गराउन जिम्मेवारी दिनुहोस् न, कस्तो राम्रो हुन्छ हेर्नुहोस्।
होइन, संसद नेकपा एमाले संसदीय चुनाव गराउने कुरामा संसदीय चुनाव गराउने कुरामा नेकपा एमाले डराउनु पर्ने कुनै कारण छैन। अर्को कुरा के रहोस् भने नेकपा एमाले निर्वाचनको धेरै कुरा गर्छ, यो नेकपा एमाले चाहिँ एकदम दम्बी भयो भन्ने गरी पनि कुराकानी सुनिरहेछौँ। अहिले कुराकानीको सन्दर्भमा पनि त्यो कुरा आयो। म के एकदम प्रश्न पार्न चाहन्छु भने नेकपा एमाले निर्वाचन आफूले जितौँला हारौँला भनेर निर्वाचनको पक्षमा हुने र नहुने इतिहास छैन। तपाईँले 64कै निर्वाचन हेर्नुभयो भने पनि 64मा चाहिँ नि राम्रोसँग थाहा थियो नि एउटा शक्ति कसरी निर्वाचनमा जाँदैछ, अर्को शक्ति कसरी निर्वाचनमा जाँदैछ भन्ने। नेकपा एमाले मात्रै खोजेको कुरा के हो भने एउटा निर्वाचन समग्र राष्ट्रिय जीवनलाई निर्धारण गर्दैन। कुनै पनि पार्टीले एउटा निर्वाचन जित्नु र हार्नु त्यो पार्टीको पनि सिङ्गो जीवन निर्धारण गर्दैन।
खैर, कुनै समय
यो त बेग्लै कुरा हो।
तर कुरा के हो भने
राप्रपाको शिला खोज्नु पर्थ्यो, दोस्रो संविधान सभाको निर्वाचनमा ऊ शानदार स्थानमा आयो।
हो हो हो
त्यसकारण जनताले मूल्याङ्कन त्यो बेला गर्नेछन् तपाईँको काम हेरेर।
हो तर के हो भने नेकपा एमाले के चाहन्छ भने यो व्यवस्थालाई।
अब मसँग समय सकिएको छ। तपाईँहरू पक्कै पनि राजनीतिक सहमति होस्, तपाईँहरूको आफ्नो क्षेत्रमा आफ्नो पार्टीमा प्रयास गर्नुहोस्, स्थानीय तहको निर्वाचन होस् र जनताले अधिकार पाउन्। समय दिनुभयो, समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
आज हामीले स्थानीय तहको निर्वाचन, संविधान संशोधन, असन्तुष्ट मधेसी मुद्दा, त्यसपछि सरकारको भूमिकाका सन्दर्भमा छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री रचना खड्का, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सुशील कुमार श्रेष्ठ र त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालका नेता रेवन्त झा हुनुहुन्थ्यो। उहाँलाई विशेष धन्यवाद दिँदै आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। चुलिँदै निर्वाचनको माहौल, मधेसी मोर्चामा अझै अन्यल, उम्मेद्वार बन्न तछाड मछाड, कसले मार्ला बाजी, अब नहोस् निर्वाचनमा जालसाजी। राष्ट्रिय एकताको खाँचो जनताको हातमा छ साँचो, भोट हाल्न जनता मिलाउँदैछन् चाँजो पाँचो। आजको सन्दर्भ।